ल ओके, अब हामी आजको पार्टमा चाहिँ अलिकति टेक्निकल एनालाइसिस सिक्छौँ है। अब यो टेक्निकल एनालाइसिसको पार्टमा म एकदमै बेसिक लेभलबाटै सिकाउँछु है। अब तपाईँहरूले अब केही पनि हेर्नु भएको छैन होला होइन, अब त्यो मैले केही पनि जान्नु भएको छैन भनेरै सिकाउँछु म।
जिरोबाटै
एकदमै टोटल्ली जिरोबाट ठ्याक्कै क्यान्डल कसरी फर्मेसन हुन्छ, क्यान्डल कसरी बनाउँछ, एउटा क्यान्डल सिकिसकेपछि बल्ल पो त्यो अरू थुप्रो क्यान्डलहरू चाहिँ हेर्न जान सकिन्छ र त्यो एउटा क्यान्डल चाहिँ कसरी बन्छ भन्ने पनि त सिक्नु पऱ्यो नि त सुरुमा है। ल ओके, हिजोको कुरा गर्दाखेरि अब हाम्रो परिस्थिति चाहिँ त्यही नै हो। अहिलेको सिचुएसनमा तपाईँको मार्केट तल भएको बेलामा चाहिँ एउटा मेन्टालिटी भन्ने चिज हुन्छ कि हाम्रो सेयर बजारको मेन्टालिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि मार्केट तल भएको बेलामा चाहिँ किन्न सकिन्न, अनि माथि भएको बेलामा जब टप लगाइरहेको हुन्छ नि तब चाहिँ किन्न सबैजना चाहिँ हतार गर्ने होइन, इच्छुक हुने त्यतिखेर किन्नको लागि चाहिँ भनेको चाहिँ त्यही भएर हामीले अलिकति ख्याल चाहिँ गर्नु पऱ्यो है। अब जस्तो कि अहिले पनि किन्न मन लागेको त छैन नि त त्यस्तो झ्याप्प, अब मैले सबै सम्पत्ति लगाएर किन्छु भन्ने आँट आउँछ त अहिले छैन नि। किन आउँदैन भन्दा त्यो पोजिसन त्यस्तै हो, सबैलाई त्यही हुने हो कि पैसा पनि छैन, एक त पैसा पनि छैन एक्चुअली है पहिला जस्तो। ल स्टक बिहेभियर चेक गर्नको लागि चाहिँ अब के के गर्ने भन्दाखेरि हामीले broker analysis, volume analysis, floor sheet analysis होइन, अब यो कुराहरू चाहिँ यो हाम्रो टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसको क्लास पछि चाहिँ आउँछ। अब यो स्टक सिलेक्सन कसरी गर्ने भन्ने कुरा है। अब हामी चाहिँ पहिला टेक्निकल र फन्डामेन्टलमा जाउँ। ल टेक्निकल एनालाइसिस भनेको के होला, तपाईँहरूले कसरी बुझ्नु भएको छ? टेक्निकल एनालाइसिस भन्छन् होइन। अब यो टेक्निकल एनालाइसिसले खास काम कसरी गर्छ होला त, यो काम किन गर्छ होला? प्याटर्नै मात्र भन्दा पनि तपाईँको जस्तो कि कुनै पनि कुराको पहिलेको मूल्यको अनुमानले भविष्यमा त्यो वस्तुको हुन सक्ने मूल्यको अनुमान गर्ने हो हामीले। जस्तो कि मैले त्यो वाइवाई चाउचाउको कुरा गरेको थिएँ कि नै अगाडि हाम्रो भएको थियो, जस्तो कि 2 वर्ष अगाडि चाहिँ हाम्रो वाइवाई चाउचाउको लगभग 2 वर्षभन्दा नि 5-7 वर्ष अगाडि नै भनौँ न, त्यो रुचि भन्ने चाउचाउ पाउँथ्यो नि एउटा, यो रुचि सुन्नुभयो होला नि होइन, कति 7 रुपियाँमा पाउँथ्यो नि, 7 रुपियाँमा रुचि चाउचाउ पाउँथ्यो। अब त्यतिखेरबाटको यो स्टार्ट भएको यो नुडललाई त्यो अहिले त्यो वाइवाईमा आउने भनेको क्वान्टिटी त त्यति नै त हो नि होइन, त्यहाँभन्दा धेरै फरक त भएको छैन, चाउचाउको नाम चाहिँ फेरिरहेको छ त्यही हो। भनेको यो 7 रुपियाँबाट बढ्दै बढ्दै गएर लगभग 10 पुग्यो, अनि त्यसपछि फेरि 15 पुग्यो हो, अनि अहिले 25मा छ। भनेपछि अब यो बढेर फेरि 35 होइन, बिस्तारै बिस्तारै 35, त्यसपछि 40, 45, त्यही तरिकाले जान्छ भन्ने त एउटा हामीले सानो अनुमान त लगाउन सक्यो नि होइन र। यसकै यही पुरानो प्राइस हेरेर अनुमान लगाएको हो नि यो त हामीले होइन र। यो पुरानो प्राइजै नभएको भए त अनुमान लगाउन सकिन्थ्यो र? सकिँदैन थियो। यो सेयर बजार भनेको ठ्याक्कै त्यही हो। अब जस्तो कि यो टेक्निकल एनालाइसिस भनेको चाहिँ पुरानो प्राइस अनुसारले नयाँ आउन सक्ने प्राइस अनुमान लगाउने हो। अब यहाँ फरक चाहिँ के हुन्छ भन्दाखेरि वाइवाईको कुरा त मैले गरेँ, तर वाइवाई र यहाँ अर्को एउटा चिज छ तेल होइन, यो हाम्रो पेट्रोलियम प्रोडक्ट। पेट्रोलियम प्रोडक्टको प्राइस के भयो भन्दाखेरि तपाईँको लगभग यस्तो भयो, धेरै चाहिँ बढाएको थिएन। अहिले के भयो भन्दाखेरि तपाईँको 80 होइन, अनि त्यसपछि 90, त्यसपछि बिस्तारै गरेर 100, अनि 110 पुग्यो, अनि त्यसपछि चाहिँ अहिलेको बिस्तारै अहिलेको हालसालैको 2 वर्षमा त बढायो भने होइन, 2 वर्ष पनि के भन्ने एकै वर्षमा भनौँ न, यो टाइममा चाहिँ कति भयो भन्दाखेरि यो ठ्याक्कै 200 भयो कि लगभगै भनौँ न, 200 त होइन, जे होस् 178 ल
200 लगभग 183 कि समथिङ।
भनेको यसको बढ्ने रेट चाहिँ फरक रहेछ कि। यो हेर्नु त, यो यही सेम प्राइस प्याटर्नमा चाहिँ एउटै प्राइस प्याटर्नमा बढिरहेको थियो सुरुमा होइन। यो वाइवाई चाउचाउको प्राइसको रेट बढ्ने र यो हाम्रो तेलको प्राइसको रेट बढ्ने भनेको लगभग रेट एउटै नै थियो, त्यस्तो फरक थिएन। तर यहाँ बिचमा चाहिँ के भयो, यो यत्रो किन धेरै बढायो होला अहिले बिचमा?
सर्टेज भयो,
सर्टेज भएरै बढायो अभियसली है।
डिमान्ड
अब यो हाम्रो के भयो भन्दाखेरि चाहिँ सर्टेज पनि भयो होइन। अब तपाईँको जस्तो कि तेल उत्खनन गर्नको लागि चाहिँ तेल भनेको अलिकति फरक चिज हो कि, अनि तपाईँको जुन अस्तिको यो वार युक्रेनसँगको वार सुरु भयो नि, हो यो वार सुरु भइसकेपछि नै सप्लाई चाहिँ उनीहरूले बन्द गरिदियो कि उताबाट, उसले चाहिँ सबैलाई सप्लाई दिनै छोडिदियो कि। तपाईँको युरोपियन कन्ट्रिजहरूलाई एकछिन त एकदमै हम्मे हम्मे पऱ्यो हो नि त होइन त्यतिखेरको सिचुएसनमा। अनि यो पर्नुको कारण भनेको त्यति मात्र चाहिँ होइन, किनकि अब हाम्रो ओइल भनेको त के हो, नेचुरल रिसोर्सेस हो। अब यो केबाट बन्छ, ओइल केबाट बन्छ होला, यो हाम्रो पेट्रोलियम प्रोडक्टहरू केबाट बन्छ?
खानीबाट
तपाईँको सबै त्यो जस्तो कि जैविक वस्तुहरू भनौँ न होइन, अब मान्छे हामी मरेकै चिजहरू होइन जति पनि हुन्छ त्यो सबै चिज कुहिएर वर्षौँ वर्ष लगाएर लाखौँ हजारौँ वर्ष लगाएर बल्ल यो पेट्रोलियम प्रोडक्ट बन्ने हो है। यही हो।
हाम्रो यहाँ निस्किँदैछ।
हजुर।
होइन, त्यो त छ होला सर, अब त्यो के के छ त्यो चाहिँ मलाई थाहा भएन। तर जे होस् हाम्रो के हो भन्दाखेरि यो चाहिँ ओइल भनेको त्यस्तो हो कि यसको चाहिँ हाम्रो रिसोर्सेस अलिकति लिमिटेड छ। यो अब एउटा लेभलमा निकालिसकेपछि अब त्यसपछि चाहिँ पृथ्वीमा अभाव पनि हुन सुरु गर्छ क्या, त्यही भएर पनि यसको चाहिँ प्राइस छिटो बढ्यो। अब आउने दिनहरूमा के हुन्छ होला? बढ्न सक्छ पनि, नबढ्न पनि सक्छ। म एउटा नबढ्न पनि सक्ने, नबढ्न पनि सक्छ ल, नबढ्न चाहिँ किन सक्छ होला? अभियसली हाम्रो अल्टरनेटिभ इनर्जीको सोर्स आयो भने, जस्तो कि हाम्रो यो इलेक्ट्रिसिटीको कन्सेप्ट यो जुन तरिकाबाट टेस्लाबाट स्टार्ट भयो, यो एसीको कुरा जहाँबाट आयो त्यही तरिकाले अहिले फेरि नयाँ इनोभेसन केही आउनु सक्दैन भन्ने छ र? हाइड्रोजन गाडीको स्टार्ट गरिरहेछ जापानले होइन। अब यहीँ हाम्रो देशमा नै हाइड्रोजन रिफिलिङ स्टेसन केयुमा बनिसकेको छ भनेको यो आउन नसक्ने कुरा त होइन नि त, यो पनि रिप्लेस हुनसक्छ कि। अब यो कुराहरू चाहिँ सबै ख्याल गर्नु पऱ्यो त्यतिखेरको लागि। अहिलेलाई चाहिँ फरक परेन। अब चाहिँ हामी जाउँ अर्कोमा टेक्निकल एनालाइसिसतिरै जाउँ है। ल ठिक छ, अलिकति हामीले पुरानो प्राइसले चाहिँ अगाडि आउन सक्ने भविष्यमा हुन सक्ने प्राइसको चाहिँ कम्पेयर गरेको हो भन्न खोजेको हो है त मैले। ल अब धर्का तान्ने भनेर अलिकति परिचलित छ के हाम्रो यो धर्का तान्ने भनेर चाहिँ, किन भन्दाखेरि अब बेला बेलामा यसो युट्युबमा अनि त्यसपछि फेसबुकमा होइन कमेन्टमा केमा त्यो कहिलेकाहीँ झगडा पनि परिरहेको हुन्छ, तपाईँहरूले सुन्नुहुन्छ होला नि होइन। अलिकति टाउके टाउकेहरूको चाहिँ यसो एनालाइसिसहरू सुन्नुभएको छ भने, अनि हाम्रो नाम भनेको चाहिँ टेक्निकल एनालाइसिसको भनेको चाहिँ धर्के भनेर भने हुन्छ कि, भन्न चाहिँ भनौँ अब जे भने पनि ठिकै छ होइन। अब यहाँ मैले सुरुमा चाहिँ म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भन्दाखेरि धर्का तानेर देशको अर्थतन्त्रको बारेमा सिकिँदैन है, हामीले देशको अर्थतन्त्रको बेसिसमा धर्का तान्ने हो। यो कुरा चाहिँ सुरुमा ख्याल गर्नु पर्यो। धर्का तानेर देशको अर्थतन्त्र बुझिँदैन। यो होला पुरानो प्राइस एक्सनहरू बुझियो होला, हामीले तेलकै बारेमा हेर्दाखेरि पनि पुरानो प्राइस अनुसारले अब बढ्दै जान सक्छ भनेर त भन्न त सकियो, तर यही वर्षमा यसरी डबल हुनसक्छ भन्ने अनुमान थियो त? थिएन नि होइन। त्यो कुराहरू छुट्छ क्या फेरि, त्यही भएर हामीले यसमा चाहिँ एकदम ध्यान दिएर चाहिँ गर्नु पर्यो है। अब यो त्यति धेरै गाह्रो पार्ट त छैन, अब हामी अब बिस्तारै बिस्तारै सिक्दै जाउँ, ठिकै छ। ल अब मैले यहाँ ठ्याक्कै त्यही चाहिँ भनेर लेखाएको छु है। ल देशको अर्थतन्त्रको वास्तविकताको अनुसारले धर्का तान्ने हो, धर्का तानेर चाहिँ देशको अर्थतन्त्रको बारेमा जानकारी पाउन सकिन्न है। ल ओके, प्रिसेसनको बारेमा ओपनिङ प्राइसको बारेमा म अलिकति केही भन्छु होइन। प्रिसेसनको बारेमा थाहा छ कसैलाई? अब सरलाई त थाहा छ होला। प्रिसेसन भनेको हाम्रो 11 बजेभन्दा अगाडि नै जुन कारोबार हुन्छ नि, 11 बजेभन्दा जुन अगाडि कारोबार हुन्छ त्यसलाई चाहिँ प्रिसेसन भन्छ कि। अनि हाम्रो नेप्सेको ओपनिङ प्राइस जुन हुन्छ यसलाई चाहिँ हाम्रो यो प्रिसेसनले चाहिँ डिटरमाइन गर्छ। नेप्से भनेको के हो? नेप्से भनेको के हो भन्दाखेरि चाहिँ नेप्सेमा हाम्रो लगभग 200-250 300 कम्पनी लिस्टेड छ हो। यो 300 कम्पनीको सबै कम्पनीको प्राइसको एभरेज प्राइस हो नेप्से भनेको, सबै कम्पनीको प्राइसको एभरेज प्राइस हो। एभरेज कसरी निकालिन्छ? सबै कम्पनीको प्राइसलाई सुरुमा जोड्ने अनि त्यसपछि divide by number of companies गरेपछि के हुन्छ, हाम्रो एभरेज प्राइस आउँछ। त्यो एभरेज प्राइस भनेको नेप्से हो। अब जस्तो कि यो प्री ओपन सेसनमा के हुन्छ भन्दाखेरि, जस्तो कि यो प्री ओपन सेसनमा जहिले पनि हाम्रो नेप्सेमा एक दिनमा 10% मात्रै तलमाथि हुन्छ नि हो। 10% तलमाथि हुनेमा प्री ओपन सेसनमा चाहिँ हाम्रो नेप्से 2% मात्रै तलमाथि हुन्छ। त्यो 2% तलमाथि हुँदाखेरि पनि त नेप्सेको एभरेज त घट्ने भयो नि त, घटबड हुने भयो नि त त्यहाँ त होइन। कम्पनीहरूमा तपाईँको 2% तलमाथि हुने चान्स पाउने बित्तिकै त हाम्रो के हुने भयो, नेप्से पनि के हुने भयो, अलिकति तलमाथि हुने भयो। ल यो नेप्से भयो, हिजो चाहिँ क्लोज हुने बेलामा 2000को लेभलमा क्लोज भएको थियो अरे। अनि आजको तपाईँको प्रिसेसनमा चाहिँ के भयो भन्दाखेरि 5वटा कम्पनी बढ्यो, 5वटा कम्पनी बढ्यो, एउटा पनि कम्पनी घटेन, अरूको चाहिँ सबै स्थिर छ होइन। 5वटा कम्पनी चाहिँ बढ्यो। 5वटा कम्पनी बढ्दाखेरि त 5वटाको 2-2%ले प्राइस बढ्दाखेरि त हाम्रो जुन यो 2000को एभरेज आइरहेको थियो यो त अलिकति बढेर आउने भयो नि त, 2001.2 होला अरे ल होइन। भनेको आजको ओपनिङ प्राइस चाहिँ यसले डिटरमाइन गर्यो कि अब, ठिक छ। यसरी चाहिँ हाम्रो ओपनिङ प्राइस चाहिँ डिटरमाइन हुन्छ है। बुझ्यो ओपनिङ प्राइसको बारेमा? हजुर, यो कसरी भयो भन्दाखेरि जस्तो कि मानौँ, ल ल म यहाँ तपाईँलाई देखाइदिन्छु है त।
जस्तो कि एउटा कम्पनीको प्राइस छ 500, एउटा कम्पनीको प्राइस छ 600, एउटाको 700 छ, एउटाको 800 छ, एउटाको 900 छ। क्यालकुलेटर छ तपाईँहरूसँग मोबाइलमा क्यालकुलेटर निकाल्नु है। अब यो सबैको प्राइसको एभरेज गऱ्यो भने मानौँ यो नेप्सेमा चाहिँ यतिवटा मात्र लिस्टेड छ अरे एकछिनको लागि है। नेप्सेमा चाहिँ यति 5वटा कम्पनी मात्र लिस्टेड छ अरे है। भनेको 5वटा कम्पनीलाई मैले जस्तो कि 500 प्लस 600 प्लस 700 प्लस 800 प्लस 900, अनि कतिवटा भयो कम्पनी? एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा, भनेपछि डिभाइडेड 5। हजुर होइन, धेरै लिस्टेड छ। मैले चाहिँ तपाईँले त्यो नेप्से कसरी बढ्यो भनेर भन्नुभयो नि, त्यही भएर त्यसको लागि बुझाइरहेको खासमा। तपाईँको कस्तो भयो भन्दाखेरि 5वटा मात्रै चाहिँ लिस्टेड छैन। हाम्रो नेपालको सेयर बजारमा 300वटा नै कम्पनी लिस्टेड छ। त्यो 300वटा कम्पनी एभरेज भनेको थाहा छ हजुरलाई? एभरेज भनेको बुझ्नुहुन्छ नि, जे होस् त्यही एभरेज प्राइस निकाले हो कि। यो पनि जस्तो कि यदि 5वटा मात्रै, यदि भनेको मैले, यदि 5वटा मात्रै कम्पनी लिस्टेड हुन्थ्यो भने त्यो 5वटा कम्पनीको सबैको प्राइस होइन divide by number of price गर्ने हो भने अब यसको कति आयो एभरेज? हजुर 700 आयो ठ्याक्कै। ल ओके, ल मानौँ यही भयो भने हाम्रो के भयो भन्दाखेरि यो भनेको नेप्से भयो कि, ठिक छ। अब तपाईँको प्रिसेसनमा 2% तलमाथि त हुन पाउँछ, 2% तल माथि हुनु भनेको यो दुईवटा कम्पनीको प्राइस बढ्यो अरे। ल भनेको यो 800को 2% बढ्दाखेरि कति पुग्छ? 16 पोइन्ट भयो होइन। भनेको चाहिँ कति भयो? 816 भयो। अनि यो कति भयो? 918 हो। भनेको अब फेरि एभरेज निकाल्नु त कति हुन्छ? दियोस् हाम्रो 700 भन्दा त धेरै भयो नि त होइन, 700 भन्दा त धेरै आउने भयो नि त एभरेज हो। यसरी चाहिँ हाम्रो अर्को दिनको चाहिँ हो त्यो अर्को दिन चाहिँ यसरी खुल्दाखेरि चाहिँ हाम्रो के भयो, नेप्सेको प्राइस चाहिँ यहाँ बढेर चाहिँ यसरी आउँदो रहेछ।
नेप्सेको प्राइस बढ्यो त्यो।
यसरी यो दुईवटा यदि यो दुईवटा मात्रै बढाएको छ भने यो अरू पनि कुनै पनि बढाएको छैन, यो दुईवटा बढ्यो यो दुईवटा घट्यो भनेको बराबर भयो। भनेको लास्टमा कति भयो? ओपनिङ प्राइस हिजो क्लोजिङ जति थियो।
यो कसरी बढ्छ, यो कसरी बढ्छ त्यो पनि भन्नु।
हजुर कारोबार भएरै बढ्ने हो, कारोबार भइसकेपछि नै बढ्ने हो, डिमान्ड मात्रै भन्दा पनि तपाईँको त्यो कारोबारै हुनु पर्यो।
ए डिमान्ड बढीमा किनेर
हो त्यो 2% प्लसमै हालेर कसैले किन्न पर्यो या त 2% माइनसमा हालेर कसैले बेच्नु पर्यो, त्यसपछि मात्रै हुने हो।
तपाईँको आजको मार्केटलाई तपाईँले कहाँसम्म एजम गर्नुहुन्छ, तपाईँसँग कति छ, तपाईँ बेच्ने इन्टेन्सनमा हुनुहुन्छ कि तपाईँ किन्ने इन्टेन्सनमा हुनुहुन्छ, त्यसले डिटरमाइन हुन्छ। तपाईँ किन्ने इन्टेन्सन हो भने के गर्नुहुन्छ तपाईँ?
हामीले 2% माथि हालिन्छ के प्रिसेसनमा।
माइनस नहालिकन चाहिँ भोलिभरको प्रेसर हुन्छ कि माइनस हाल्नु भएन भने अप जाने चाहिँ चान्सेस के हुन्छ, कम हुन्छ। अब प्लसै गर्नु भने सप्लाई आउँछ क्या त्यहाँ, बुझ्नुभयो? माइनस गइसकेपछि त तपाईँको सप्लाई धेरै पेल्दैन क्या, त्यो स्टेबल गर्न त्यो प्रि ओपनमा खेल्छन् क्या मान्छे।
खेल्छन्, खेल्न चाहिँ खेल्छन्। जस प्रि ओपनमा कसरी प्राइस चाहिँ माथि हुँदो रहेछ, कुन प्राइसलाई चाहिँ ओपनिङ प्राइस भनिँदो रहेछ भन्ने कुरा बुझ्यो नि है।
त्यो 5 मिनट 10 मिनट चाहिँ सुरुमा माथि पुर्याइदिन्छ, अनि एकछिनमा फेरि तल, फेरि अब त्यो झर्छ पनि या त माथि गएको गयो पनि।
त्यो हामी त्यस्तो तरिकाले चाहिँ नलागौँ, हामी जस्तो कि पुऱ्याइदिन्छन् पुऱ्याउँछ भन्ने तरिकाले चाहिँ नलागौँ। हामी के तरिकाले लागौँ भन्दाखेरि चाहिँ हामी जुन पुग्छ त्यसमा लागौँ, जुन घट्छ त्यसबाट निस्क्यौँ, त्यो तरिकाले मात्रै लागौँ है। अब यो किनकि मैले सुरुमै भनिहालेँ, नेपालको सेयर मार्केट 4 खर्बको मार्केट क्यापिटलाइजेसन भएको सेयर मार्केट हो। कसैले चाहँदैमा त्यो 2 दिनभन्दा 3 दिन चाहिँ हल्लाउनु सक्दैन क्या, त्यो कसैले जोसुकैले गफलायो पनि। किनकि यो हाम्रो पब्लिक लेभलमा जुन तपाईँ हामीसँग सेयर छ नि, यो नै अलिकति अमाउन्ट धेरै छ के, अनि उनीहरूको चाहिँ धेरै छ र अनि देखिन्छ कारोबारमा होइन, अनि त्यसपछि हामीलाई त्यस्तो लाग्ने मात्रै हो। अब हुन त अब यहाँ ब्रोकरहरू पनि लाग्छन् होइन, आफै लाग्छन्, नलाग्ने होइन, तर उनीहरू कहिले लाग्ने भन्दाखेरि अब मार्केट बढ्न सकेको छैन, अब के गर्ने, आफै स्टक बढाउन थाल्छन्। अब मार्केट बढ्न थालेपछि यिनीहरूले स्टक बढाउनु जरुरी नै छैन कि, आफै अटोमेटिकली स्टक बढ्छ, नेचुरल्ली बढेको स्टकमा जाने हो
उनीहरूको बिजनेस त बढाउनु पऱ्यो, डिमान्ड नभएपछि उनीहरूको बिजनेस भएन।
हामी हाम्रो नेचुरल्ली स्टक बढ्नेवाला स्टकमा जाऊँ न हामी, किन अर्को दायाँ बायाँ चाहिँ गर्नु परेन नि हामीलाई। ल ठिक छ, यो हाम्रो प्रि ओपन सेसन भनेको चाहिँ 10:30 बजीदेखि 10:45 टाइममा हुन्छ है। अब सुरुमा कसरी भन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब यो कस्तो भन्न खोजेको भन्दाखेरि मानौँ हाम्रो सेयर अब यहाँ हेर्नु है ल, अब मैले यहाँ क्यान्डल चाहिँ कसरी बन्छ भनेर यहाँ स्टार्ट गरेको छु। ल तपाईँको नेप्से चाहिँ सुरुमा चाहिँ के गर्यो भन्दाखेरि प्रि सेसनमा 40 पोइन्टमा चाहिँ ओपन भएछ।
यसमा
मिल्छ नि, प्री ओपन सेसनमा मिल्छ नि, तपाईँले 2% या प्लस या 2% माइनसमा चाहिँ प्री ओपन सेसनमा हाल्न मिल्यो है। या त तपाईँले जति प्राइस छ त्यतिमै पनि हाल्न मिल्यो। यो भनेको अब ल यहाँ हेर्नु है, यो ओपनिङ प्राइस भनेको बुझियो। अब मैले क्यान्डल कसरी बन्छ भनेर सिकाउँदैछु है, हजुरले बुझ्नुभयो नि है। ल ठिक छ। अब यहाँ के गर्नु भन्दाखेरि तपाईँले अब त्यो ऐको अलिकति गतिलरी बुझ्नु भएको छैन भने पनि यहाँ ध्यान दिनु। यो चाहिँ के हो भन्दाखेरि तपाईँको ओपन भयो अरे, ल यो 40को पोइन्टमा ओपन भयो अरे है। अब यो 40को पोइन्टमा ओपन हुँदाखेरि चाहिँ यहाँ केही बनाए हुँदैन कि, यो यत्तिकै हुन्छ, एउटा लाइन जस्तो मात्रै हुन्छ। मैले यहाँ अलिकति ठुलो देखाइदिएको छु, यहाँ हल्का यो यस्तो देखिएको छ होइन, तर यो लाइनै हो भनेर सम्झिँदा हुन्छ है। अब यहाँ चाहिँ ओपन भयो, 40को रेन्जमा ओपन भयो। अनि 40को रेन्जमा यो जुन पोइन्टमा ओपन भएको छ, जुन पोइन्टमा मार्केट खुलेको छ, यो पोइन्टभन्दा यदि माथि गयो भने हेर्नु त, यो भनेको त यहाँ त बढ्दै बढ्दै गएको छ नि, यहाँ ग्राफले देखाइरहेको छ नि, यो त बढिरहेको होइन। भनेको यहाँ ओपन भएर यो कहाँसम्म पुग्यो भन्दाखेरि सुरुमा यो 11 बजेको थियो हो, 11 बजे प्री ओपन सेसनमा चाहिँ हाम्रो कति भयो, 40 पोइन्टमा ओपन भयो। अनि त्यसपछि चाहिँ 11 बजेर 30 मिनट भनौँ होइन, 11 बजेर 30 मिनटमा चाहिँ मार्केट बढेर के भयो, यो 40को लेभलबाट के भयो, यहाँ बढेर चाहिँ 80सम्म पुग्यो कि। ल 40मा थियो नेप्से, त्यसपछि के भयो बढेर 80मै पुग्यो। भनेको जहाँ खुलेको थियो त्योभन्दा माथि गइसकेपछि के बन्दो रहेछ त, हरियो क्यान्डल बन्दो रहेछ के। यो कुरा ख्याल गर्नु पर्यो, यो क्यान्डलको फर्मेसन भन्दैछु है म। अनि त्यसपछि अब तपाईँको लगभग यो पोइन्टसम्म पुगेको थियो, फेरि यहाँबाट के गर्न थाल्यो, यो घट्न थाल्यो। अनि 11 बजेर अब 50 मिनटमा भनौँ न त होइन, 11 बजेर 50 मिनटमा चाहिँ के भयो भन्दाखेरि यहाँ टुप्पोसम्म पुगेको यो के भयो, फेरि घटेर यहाँसम्म आयो। भनेको कतिसम्म आएछ यो 60सम्म आएछ हेर्नु त। तर यो 60सम्म आउँदाखेरि यहाँ एउटा यो लामो कालो टेल जस्तो फर्म भयो नि यहाँ हो। यो कुरा पनि ख्याल गर्नु है, म लास्टमा भन्छु है त त्यो के हो भनेर। अनि तपाईँको यहाँसम्म बढेको, यहाँबाट ओपन भयो, 40बाट ओपन भएर 80सम्म पुगेर फेरि 60सम्म घटेर लास्टमा चाहिँ के भयो, 12 12:30 हुँदाखेरि के भयो, फेरि यही 40कै लेभलमा आयो कि, 40कै लेभलमा आयो। अब यो टेलले चाहिँ के देखाउँछ त भन्दाखेरि यो मार्केट केही टाइम चाहिँ यो दिन क्यान्डल बढेर होइन, मार्केट बढेर यहाँसम्म पुगेको थियो, फेरि घटेर यहीँसम्म पुगेको रहेछ भन्ने बुझायो कि। ठिक छ, यो बढेर माथि नै सस्टेन भएको भए यस्तो क्यान्डल बन्थ्यो, ठिक छ नि। अब यो के भयो, अब यसमा चाहिँ के भयो, यो आधी घट्यो, आधी घट्दाखेरि यहाँसम्म त पुगेको थियो नि भन्ने चाहिँ यो टेलले चाहिँ हाम्रो त्यो देखाउँदो रहेछ कि। अब यहाँ हेर्नु है, अब 12:30मा यति थियो, अब के भयो भन्दाखेरि 1 बजेसम्म पुग्दै गर्दाखेरि चाहिँ के भयो, यो 40मा, अब सुरुमा के भयो 40मा खुलो 80सम्म पुग्यो, अनि त्यसपछि 1 बज्दाखेरि फेरि के भयो, यो 5 पोइन्टसम्म आयो कि घटेर, माइनस 5सम्म चाहिँ आयो। यो तपाईँको 40मा खुलेको तपाईँको के भयो 5सम्म आउनु भनेको त हाम्रो 35 पोइन्ट लस भयो, माइनस 35 को भनेको यो तल घट्दै गर्दाखेरि चाहिँ जहाँ खुलेको थियो यो खुलेको पोजिसन त यहाँ हो। अब योभन्दा तल मार्केट आयो भनेपछि चाहिँ के हुँदो रहेछ, क्यान्डल कस्तो बन्दो रहेछ, रातो बन्दो रहेछ है। अब तपाईँको यो यस्तो भयो, अब 1 बजेपछि चाहिँ अब फेरि यहाँ 2 बजेमा जाऊँ हामी, यो 1 बजेको थियो, यो 2 बजेमा जाऊँ। अब 2 बज्दै गर्दाखेरि तपाईँको यो 5को लेभलसम्म पुगेको, अब फेरि के भयो यहाँबाट बढ्न थाल्यो कि, बढेर अनि तपाईँको यहाँ हेर्नु त यो कतिमा गयो, 20को लेभलमा पुग्यो। अब यहाँ फेरि यो टेल चाहिँ यहाँ फर्म गरेको छ, यो टेलको काम के हो बुझिराख्नु भएको छ नि होइन। अब चाहिँ अब यो टेल भनेको के रहेछ भन्दाखेरि चाहिँ यो दिनभरिमा चाहिँ कति माथि या कति तलसम्म चाहिँ गएको रहेछ भन्ने देखाउँदो रहेछ यसले। हो, यति तलमाथि भएको रहेछ भन्ने चाहिँ कुरा हामीले सिक्यो है। अब तपाईँले यहाँ हेर्नुहुन्छ भने अब यहाँ 3 बज्यो, 3 बज्दाखेरि चाहिँ यहाँ के भएको रहेछ ल भन्नु त मलाई एकचोटि। यो 3 बज्दै गर्दाखेरि चाहिँ हाम्रो मार्केट कतिमा गएर क्लोज भयो, 60मा गएर क्लोज भयो। भनेको दिनभरिको क्यान्डल चाहिँ हाम्रो यस्तो बन्यो कि यत्रो चलखेल भयो होइन, तपाईँको माथि गयो अनि त्यसपछि फेरि तल आयो अनि फेरि माथि माथि गएर लास्टमा चाहिँ यहाँ आयो। अनि भनेको हाम्रो दिनभरिको त्यो दिनको क्यान्डल चाहिँ यस्तो बन्ने भयो कि, यस्तो चलखेल हुँदाखेरि बुझियो, यतिको तलमाथि हुँदाखेरि चाहिँ यस्तो क्यान्डल बन्ने भयो। अब यसलाई हेरेर चाहिँ सिधै भन्दाखेरि चाहिँ अब कसरी भन्ने भन्दाखेरि तपाईँलाई मैले अलिकति यहाँबाट तलको चाहिँ अलिकति देखाउँछु है त। यो कुरा बुझियो नि। यो कुरामा तपाईँले हेर्नु त हरियो क्यान्डलमा जहिले पनि के हुन्छ, ओपनिङ प्राइस तल हुन्छ, क्लोजिङ प्राइस के हुन्छ, माथि हुन्छ, त्यही भएर नै त्यो हरियो हुने हो। अब यसलाई उल्टो तरिकाबाट बुझे नि हुन्छ, तपाईँले हरियो क्यान्डल देख्ने बित्तिकै तल चाहिँ ओपन भएर रहेछ, माथि चाहिँ बन्द भएर रहेछ भन्ने त कुरा बुझियो नि त। अनि तपाईँको रातो क्यान्डल देख्ने बित्तिकै के भयो, यहाँ चाहिँ माथि चाहिँ ओपन भएर रहेछ, तल चाहिँ क्लोज भएर रहेछ है। अनि यो टेलले चाहिँ के देखाउँदो रहेछ, त्यो चाहिँ मार्केट दिनभरिमा त्यति त्यही तलमाथि भएर रहेछ भन्ने देखाउने भयो। ठिक छ, बुझियो है। केही डाउट छ केही यसमा? ल अब मैले यहाँ त्यसैको बारेमा चाहिँ मैले अलिकति राखिदिएको छु होइन। अब त्यहाँ मैले भनेर त मैले त्यसमा त सिकाएँ होइन।
अब यहाँ चाहिँ मैले अलिकति चाहिँ राखिदिएको छु तपाईँको, जस्तो कि हेर्नु त है, हरियो क्यान्डलमा ओपन तल भयो, क्लोज माथि भयो, यो चाहिँ डेको लो भयो, यो दिनभरिको के भयो हाई भयो, यो चाहिँ के भयो दिनभरिको लो भयो है। अब यहाँ पनि सेम छ। अब यो रातो क्यान्डलमा हेर्नु त तल के रहेछ क्लोज प्राइस, माथि चाहिँ ओपन प्राइस हुन्छ, ठ्याक्कै उल्टो हुन्छ है रातो क्यान्डलमा। अनि यो हाई भनेको यो के हो दिनभरिको हाई हो, त्यो दिनभरिमा चाहिँ कति हाईसम्म पुगेको रहेछ भन्ने कुरा चाहिँ यो टेल यस्तो टेल देखिया छ भने त्यो टेलले दिने भयो, ठिक छ। अनि यो यसले के दिने भयो दिनभरिको लो दिने भयो। ल यहाँसम्म क्लियर छ। यो क्यान्डल हेर्न नसिकिकन चाहिँ फेरि तपाईँले चार्ट हेर्न सक्नुहुन्न नि, फेरि बुझ्नुभयो कि बुझ्नु भएन? यो बुझ्नुभयो नि है। ल म अगाडि बढाएँ है त त्यसो भए। ल ओके, अघि मैले तपाईँहरूले डेली टाइम फ्रेमको चार्ट हेर्नुभयो होला होइन। अब टाइम फ्रेम पनि अलिकति इम्पोर्टेन्ट छ। तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब मैले अघि चाहिँ जुन क्यान्डल देखाएँ 12 बज्यो, 1 बज्यो, 2 बज्यो, अनि त्यसपछि 3 बज्यो बन्द भयो, दिनभरिको क्यान्डल चाहिँ यस्तो बनाएर रहेछ भनेर मैले तपाईँलाई इक्जाम्पल देखाएँ। त्यो भनेको त्यसले के देखायो भन्दाखेरि हामीलाई एक दिनको डेली क्यान्डल देखायो के है। डेली क्यान्डल भनेको कस्तो हो भन्दाखेरि यो डेली क्यान्डल भनेको एउटा क्यान्डलले हामीलाई एक दिनको चाहिँ चार्ट देखाउँदो रहेछ है। एउटा क्यान्डलले एक दिनको चार्ट देखाउँछ डेली क्यान्डलमा। अनि यो आवरलीमा चाहिँ के हो नि भयो, नेपालको सेयर मार्केट कति बजीदेखि कति बजीसम्म खुल्छ? 11 बजीदेखि 3 बजीसम्म भनेको 4 घन्टा चल्छ। 4 घन्टा भनेको चाहिँ एक दिनमा 4 घन्टा हुँदो रहेछ। अब मैले त्यो डेली क्यान्डल लगाउँदाखेरि चाहिँ एउटा क्यान्डलले एउटा दिनको देखाइरहेको थियो भने अब मैले आवरली क्यान्डल लगाएँ भने चाहिँ त्यहाँ कतिवटा क्यान्डलले चाहिँ एक दिनको देखाउँछ? 4वटा क्यान्डलले चाहिँ एक दिनको देखाउँछ है। अब त्यो चाहिँ म यहाँ देखाउँछु ल। अब यसमा चाहिँ अलिकति गाह्रो हुन्छ हेर्नलाई, अब म यहाँ अर्कोमा चाहिँ लगेर देखाउँछु है त। चार्ट चलेको छैन र हो तपाईँहरूकोमा खोल्नु त मोबाइलमा चलेको छ कि छैन? ल चल्यो चल्यो। ल यहाँ हेर्नु है, मैले भर्खर भनेको चाहिँ के हो भन्दाखेरि मैले भर्खर चार्ट कसरी खोलेँ हेर्नुभयो? नेप्से चार्ट भनेर ब्राउजरमा गएर हान्न पर्यो, मोबाइलमा नेप्से चार्ट भनेर हान्न पर्यो। यो यहीँ छ अलरेडी है। तपाईँले त्यो पिडिएफ हेरेर तपाईँलाई गाह्रो भयो भने त्यहाँ गएर हेरेर चाहिँ तपाईँले कहाँबाट निकाल्ने भनेर थाहा पाउनुहुन्छ। अब तपाईँ कहाँ जानु पर्यो भन्दाखेरि यहाँ हेर्नु त, यो डी भनेर लेखेको देख्नुभयो। यो भनेको चाहिँ अहिले यो हाम्रो टोटल सबै यहाँ त कतिवटा क्यान्डल छ, कतिवटा क्यान्डल छ नि छैन र, यहाँ त थुप्रो क्यान्डल छ। सबैले चाहिँ हरेक एउटा क्यान्डलले के देखाउँदो रहेछ? एक दिनको, एक दिन रिप्रेजेन्ट गर्दो रहेछ। एक दिनमा कति तल माथि भएर रहेछ भन्ने रिप्रेजेन्ट गर्यो है। अब मैले के गरेँ भन्दाखेरि अब यसलाई मैले घटाएर चाहिँ यहाँबाट मैले चेन्ज गर्न मिल्छ कि, मैले यहाँ 1 आवरमा लगिदिएँ। ल अब 1 आवरमा लगिदिने बित्तिकै अब यहाँ चाहिँ कतिवटा क्यान्डलले चाहिँ मलाई एक दिनको देखाउँछ हेर्नु त, भन्नु त मलाई यसमा 4वटा क्यान्डलले चाहिँ एक दिनको देखाउने भयो। जस्तो कि यहाँ हेर्नु है, अब यहाँ हेर्नु त मलाई लास्ट टाइमको भन्दाखेरि यो 2 भयो, 1 2 3 4, ल वैशाख 20 गते 11 बजे भनेर देखायो हो। यहाँ हेर्नु है, यहाँ देखाउँछ ठ्याक्कै वैशाख 20 गते 11 गते। योभन्दा अगाडि गयो भने चाहिँ कहाँ जान्छ हाम्रो वैशाख 18 गते। अनि यहाँ आयो वैशाख 20 गतेको 11 बजेको क्यान्डल 11देखि 12 बजीसम्मको, अनि यो चाहिँ 12देखि 1 बजेसम्मको क्यान्डल होइन वैशाख 20कै। अनि तपाईँको यो कति हो 1 बजेदेखि 2 बजेसम्मको। अनि यो कति हो, यहाँ टाइम पनि देखाउँछ, 2 देखायो भनेपछि 2देखि 3 बजेसम्मको क्यान्डल हो। एक घन्टामा होइन, एक दिनमा चाहिँ 4वटा क्यान्डल भयो, एक घन्टामा एउटा क्यान्डल बन्यो कि आवरली क्यान्डल भनेको। तपाईँ 5 मिनट भनेको 5 मिनटमा बन्छ एउटा क्यान्डल, 5-5 मिनटमा बन्छ तपाईँको क्यान्डल त्यसमा है। अब जस्तो कि 5 मिनट तपाईँको आधी घन्टा एउटा मार्केट बढेको बढै गएको छ भने चाहिँ त्यो तपाईँले त्यसलाई 5 मिनटको चार्ट खोलेर हेर्नुभयो भने त्यो 5 मिनटको चार्ट चाहिँ सबै बढ्ने भयो कि, सबै हरियो हरियो क्यान्डल मात्र देखिने भयो कि त्यहाँ। जस्तो कि मैले अब यसलाई लगेर मैले 5 मिनटकोमा लगाएँ। 5 मिनटको भनेको यहीँ तपाईँले यहाँ गएर खिच्नुभयो होइन, अब तपाईँलाई यहाँ देखाउँछ। ल यहाँ हेर्नु है, यो कहिलेको वैशाख 20 2 बजेर 45 मिनट भनेको यो 2:45देखि 2:50सम्मको क्यान्डल रहेछ। 2:45देखि 2:50सम्ममा चाहिँ मार्केट यो पोइन्टबाट यहाँसम्म चाहिँ घटाएर रहेछ। ठिक छ, बुझिराख्नु भएको छ नि है।
5 मिनटमा कतिवटा क्यान्डल बन्यो? एउटा।
5 मिनटमा एउटा क्यान्डल बन्यो कि, 5 मिनट लगाउनु भयो भनेपछि तपाईँले 5 मिनटमा एउटा क्यान्डल बन्यो। 1 आवर लगाउनु भयो भनेपछि तपाईँले 1 आवरमा एउटा क्यान्डल बन्यो।
1 मिनट लगाउनु भयो भने तपाईँको के हुने भयो, 1 मिनटमा एउटा क्यान्डल बन्छ। 1 मिनटको पनि हेर्नु मिल्छ। अब 1 मिनटको चाहिँ एकदम इम्पोर्टेन्ट छ है।
1 मिनट
1 मिनटको हामीले हेरिन्छ। मैले चाहिँ स्पेसिफिकल्ली अब आफूले चाहिँ 1 मिनटको चार्ट अलिकति बेसी हेर्छु, किनकि यो यसमा चाहिँ अलिकति क्लियर सेटअप देखिन्छ कि भोलाटाइल पनि बेसी हुन्छ। अब मैले बाहिर सेलको लागि एक दिनमै बाहिर सेल गरेँ भने अब के के कुराहरू ख्याल गर्ने भन्ने कुरामा चाहिँ मैले 1 मिनटको चार्ट हेर्छु। अब त्यसको बारेमा चाहिँ मैले त्यहाँ mini time frame scale of NEPSE भनेर मैले त्यहाँ राखेको थिएँ हाम्रो त्यो उसमा होइन।
एक मिनटमा एउटा क्यान्डल
1 मिनटको चार्ट लगाउनु भने 1 मिनटमा एउटा क्यान्डल बनिरहेको हुन्छ त्यहाँ। तपाईँले यो मार्केट आवरमा लाइभ भइरहेको बेलामा हेर्नुभयो भने एक एक मिनटमा एउटा एउटा क्यान्डल बन्दै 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 जान्छ क्या यहाँ है। तपाईँले यहाँ चाहिँ हेर्नु सजिलो हुन्छ। ठिक छ, बुझियो नि है यो क्यान्डलको बारेमा बुझियो कसरी फर्म हुन्छ, क्यान्डलको बारेमा प्रब्लम छैन है। ल अब क्यान्डलको बारेमा प्रब्लम छैन भनिसकेपछि अब हामी अलिकति चाहिँ यसलाई हल्का इन्क्रिज गरौँ है त। ल अब यहाँ क्यान्डलको टाइपहरू हुन्छ कि, अब एउटा हरेक क्यान्डलहरूको टाइप हुन्छ। अब हामीले कस्तो कस्तो खालको क्यान्डलहरू चाहिँ बन्न सक्छ भनेर बुझ्ने हो। अब यहाँ नाम चाहिँ लेख्न चाहिँ थुप्रो नाम लेखेको छ होइन, त्यो नामको पछाडि नलाग्नु है। नाम त मात्रै दिया हो, तपाईँलाई जसरी तपाईँको नाम राखिदिया हो त्यसरी नै यिनीहरूलाई पनि त्यो नाम राखिदिया हो। अब जस्तो कि यहाँ यो के देखिया छ ल भन्नु त मलाई, यो हेरेर यो 11 बजेको हो, ल तपाईँलाई मैले यो 11 बजेको हो, अनि यो यहाँसम्म पुग्दाखेरि यो ठ्याक्कै 3 बजे चाहिँ क्लोज हुँदाखेरिको कुरो हो यो। ल अब मलाई यसो केही भन्नु त ल यसको बारेमा
3 बजे चाहिँ
भन्नु न। कति हाम्रो 20मा चाहिँ स्टार्ट भएको छ होइन, ओपन भएको छ, अनि क्लोज हुने बेलामा गएर 80मा क्लोज भएको छ। दिनभरि बढेको बढै छ। त्यो आफू जतिमा ओपन भएको थियो त्यहाँबाट तल गएको छैन है। हेर्नु त, तल गएको भए यहाँ टेल बन्थ्यो यस्तो। अब मानौँ यहाँ तल गएको थियो भने यहाँ यस्तो टेल बन्थ्यो एउटा, छैन नि त्यो त्यहाँ, भनेपछि तल गएकै रहन्छ। जतिमा ओपन भएको छ त्यो ओपन भएकोबाट बढेको बढे बढेको बढे लास्टमा पनि माथि टुप्पोमै गएर क्लोज भएको रहेछ। अब लास्टमा पनि तपाईँको जस्तो कि बढेर होइन यसरी बढेर अलिकति घटेर यहाँ आएर क्लोज भएको भए पनि हाम्रो यस्तो टेल बन्थ्यो नि त, त्यो पनि बनाएको छैन। भनेपछि के भयो, यो जति पुगेको छ त्यो माथि नै गएर चाहिँ के भएको छ, क्लोज भएको छ है। अब यो हेर्दाखेरि चाहिँ अब यो यत्रो ठुलो क्यान्डल, ठुलो हरियो क्यान्डल देख्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, मार्केट बढ्छ जस्तो लाग्छ कि घट्छ जस्तो लाग्छ? बढ्छ जस्तो लाग्छ नि अभियसली। त्यो नाम त्यही भएर दिया हो क्या, ल बुलिस माराबुजु भनेर भनेको। त्यो नाम चाहिँ दिए यिनीहरूले होइन, अब बुलिस माराबुजु भनेर इङ्ग्लिसमा भन्छ, तर यसले भन्न खोजेको खासमा के भन्दा चाहिँ यो चाहिँ बढ्न खोज्यो है, अब चाहिँ बढ्ने जस्तो इन्डिकेट गरौँ है भनेर भनेको मात्रै हो। ठिक छ, बुझियो यो। अब त्यसपछि अब यहाँ अर्को क्यान्डल छ, ल हेर्नु त यसले के इन्डिकेट गर्छ ल।
80बाट थियो, 80बाट 20मा।
80मा ओपन भयो,
सर बुझ्नु भएको छ नि है।
मार्केट घट्दै गयो, सेलिङ प्रेसर आयो लास्टमा आयो, सेलिङ प्रेसर
माइनसमा -10।
यसमा पनि त्यहाँ त्यो टेल जुन देखाएको थिएँ नि मैले, छैन है यसमा पनि टेल आउनेवाला अर्को आउँछ, म भन्छु। यो बुझियो, ठिक छ, यसको बारेमा पनि सकिन्छ। अब यसले के देखाउँछ होला, यत्रो ठुलो रातो क्यान्डल बनाएछ भने चाहिँ यसले के इन्डिकेट गर्छ? अब घट्छ कि जस्तो लाग्छ नि त, भनेको यसले अझ इनिसिएट गर्छ कि बुलिस
अब भोलिदेखि मार्केट घट्यो भन्ने फिल।
फिल गराउन थाल्छ नि त होइन त्यसलाई। त्यही भएर यहाँ बियरिस माराबुजु भनेर भनेको छ, त्यति हो, नाम दिएको त्यही भएर मात्रै हो है, त्योभन्दा दायाँ बायाँ चाहिँ केही पनि छैन यसमा। अब जाऊँ हामी अर्कोतिर। ल डोजी क्यान्डल भनेर भनेको छ यहाँ। ल यहाँ के भएको छ ल भन्नु त मलाई, यहाँ के भएको छ यसो एक्सप्लेन गर्नु त।
7 7।
फेरि 60मा, 60बाट फेरि सेम पोजिसनमा
यो कालो हुनु चाहिँ कारण के हो?
त्यहाँबाट
यो ओपनिङ हो, यसलाई तपाईँले केही पनि नलिनु न, यो लाइन हो भन्नु न, लाइन हो, ओपनिङ हो त्यो।
40बाट सिधै
फेरि अलिकति माथि निस्केर तपाईँको
40मा 80सम्म बढेको
फेरि सेम पोजिसनमा।
सुरुमा चढ, लास्टमा तल झऱ्यो।
यस्तो हुँदाखेरि
ल हाम्रो पुष्पलाल राई सरले भन्नुहुन्छ, ल भन्नु त मलाई यसमा ठ्याक्कै के भएको छ ल लास्टसम्म है।
सुरुमा ओपनिङ टाइममा
यो 11 बजेको हो, म तपाईँलाई अलिकति भनिदिन्छु ल, यो 11 बजेको हो, अनि त्यसपछि यो यहाँसम्म पुग्दाखेरि यो 3 बजेको क्यान्डल हो है। ल
11 बजे ओपनिङमा ठ्याक्क 80%मा बढेर गयो,
कतिमा भयो, 40मा ओपन भयो, त्यसपछि 80सम्म बढ्यो।
80सम्म गयो, फेरि झरेर 60मा माइनस भयो। त्यहाँदेखि फेरि ओपनिङ तल उसमै 40मा आयो, त्यहाँदेखि फेरि तपाईँको माइनसमा गयो तल।
फेरि 40मा आयो,
10, -10मा होइन, 5मा फेरि अलिकति माथि चढेछ 20, 20मा चाहिँ क्लोज भएछ, 3 बजे 20मा क्लोज भएछ होइन सर।
हो हो ओ अब अँ अनि लास्टमा लास्टमा
त्यो चढेछ मान्छेले किन्न थालेर
लास्टमा के भयो भन्नु त मलाई?
लास्टमा फेरि त्यही ओपनिङ टाइममै क्लोज त्यही क्लोज
हो, जहाँ ओपन भएको थियो त्यहीँ क्लोज भयो। अनि तर यहाँ हामीलाई लास्टमा चाहिँ हामीले त्यो डेली क्यान्डल लगाउँदाखेरि चाहिँ हामीले यति मात्र देखिन्छ नि है, हामीलाई यो डेली क्यान्डलमा यो अगाडिको यो डाटाहरू हुँदैन नि, हामीले त्यो पछाडिको क्यान्डल हेरेर थाहा पाउनुपर्छ यो के भएर रहेछ भनेर। ठिक छ, यो यताको पार्ट हुँदैन नि, यहाँ यताको पार्ट हुँदैन, हामीले यति क्यान्डलबाट चाहिँ यो यस्तो भएर रहेछ है यहाँ भनेर बुझ्नु पर्यो यसमा।
त्यसको
यो हेर्नु त, यो टेल यत्रो बनाएको छ, यो दिनभरिमा हाई चाहिँ यहाँ पुगेको रहेछ, दिनभरिमा लो चाहिँ यहाँ पुगेको रहेछ। अनि यो यहीँको यहीँ छ भनेपछि के भयो, यो जतिमा ओपन भएको थियो त्यतिमै क्लोज भएको रहेछ। बुझ्यो नि है? ठिक छ, यसमा केही गाह्रो छ? अब यस्तो खालको क्यान्डल, अब यो तपाईँको जतिमा खुल्या छ त्यतिमै बन्द भयो भने यस्तो खालको क्यान्डललाई डोजी भन्दो रहेछ।
यसले आज दिनभरिको मार्केट के कस्तो भयो भन्ने कुरो बुझियो।
के यसले के डिसाइड गर्छ होला ल मलाई भन्नु त? अघिकोले त एउटाले घट्ने देखाएको थियो, एउटाले बढ्ने देखाएको थियो, यसले बढ्ने देखाएर हेर्नु त त्यो जतिमा ओपन भएको छ त्यतिमै क्लोज भएको छ।
त्यसले बढ्ने
त्यति
यसले के देखाउँछ होला?
बिचमा अलिक बढी सेलिङ आयो, अनि सेलिङ आएपछि मान्छेले किन्न थाल्यो, माथितिर गएर क्लोज भयो।
नै नै त ल ठिक छ, ल यतातिर लाग्दैन लगाउँ, यो यतिले चाहिँ मात्रै के भन्छ ल भन्नु न मलाई।
फेरि लास्टको पार्टमा यसले
डिमान्ड सप्लाईको
डिमान्ड र सप्लाईको कुरामा हेर्दाखेरि यो क्यान्डलले चाहिँ हामीलाई के भन्यो होला ल? सर हजुरले भन्नु त, हजुरले भन्नु त ल, यसले के भन्यो होला?
वेट
वेट एन्ड वाच भन्यो कि अब यसले, किनकि त्यो बढेको छैन त, देखिएन र हरियो हुन्थ्यो नि त अलिकति होइन त, भनेको यसले इन्डिसिजन दिन्छ भन्छ कि। हामीले बुकमा जे जे पढिन्छ नि, तपाईँले टेक्निकल एनालाइसिस जहाँ गएर पढ्नुहुन्छ नि, उहाँहरूले चाहिँ त्यही कुरा नै सिकाउनुहुन्छ होइन। अब यो भन्न चाहिँ के भन्यो भने त यसले केही डिसिजनै दिएन कि,
पर्खर नकिन्नलाई पर्खर
पर्खर हेर केही डिसिजनै दिएन। हो ल, हो ल
आज त्यस्तो देख्नु पऱ्यो।
ल ठिक छ, यसको बारेमा बुझ्नुभयो, यसलाई स्किप गरेँ है त। अब डोजी क्यान्डल यसलाई चाहिँ त्यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि डोजी क्यान्डल भन्दो रहेछ है, डोजी क्यान्डल भन्दो रहेछ। डोजी क्यान्डलको पनि दुई तिनवटा टाइप हुन्छ। अब यो तपाईँले मैले फेरि भने नि, यो तपाईँको क्यान्डल जस्तो बन्छ त्यही अनुसारले त्यसलाई नाम दिया हो। त्यो बढ्न खोजेको जस्तो छ भने चाहिँ त्यसलाई त्यही बढ्न खोजेको जस्तो नाम दिया हो, घट्न खोजेको जस्तो छ भने घट्न खोजेको नाम दिया हो। केही डिसिजनै दिएको छैन भने इन्डिसिजन क्यान्डल भने हो कि, त्यो बेगर अरू केही पनि छैन यसमा। अब हामी यसमा जाउँ, यसमा जाँदाखेरि अब यो डोजी स्टार भनेर भनेको छ। अब यो डोजी स्टार भनेको चाहिँ तपाईँको के भयो भन्दाखेरि ठ्याक्कै स्टार जस्तै चाहिँ बन्यो कि। अब यो यति लाइन त यहाँ बन्ने नै भयो होइन, यो लाइन त तपाईँको ओपन भइसकेपछि यहाँ बन्ने नै भयो हो। अनि यो के भयो भन्दाखेरि दिनभरिमा यहाँ पुग्यो माथि, अनि लोमा चाहिँ यहाँ पुग्यो, अनि फेरि क्लोज हुने बेलामा यहीँ गयो। भनेको यसलाई चाहिँ के नाम दिँदो रहेछ, डोजी भन्दा पनि अझै डोजी स्टार भन्दो रहेछ कि है। अब तपाईँको लङ लेग डोजी भनेको चाहिँ यो दिनभरिमा धेरै तलमाथि भयो भने यो हेर्नु त, यो जति बढेको थियो यहाँबाट योभन्दा यहाँ चाहिँ धेरै बढेको छ कि, यो अलि धेरै लामो भयो भने चाहिँ टेल लामो भयो भने के हुँदो रहेछ, यसलाई के भनिँदो रहेछ, लङ लेग, लामो खुट्टा भएको भनिदियो कि यसले, अरू केही पनि भने होइन। ठिक छ ल, अब यसबाट पनि हामी अलिकति अर्कोतिर जाउँ है। ल यहाँ हेर्नु त, यहाँ के भएको छ ल भन्नु त मलाई। ल यो दुईटा डोजी क्यान्डलमा सरले भन्नु त मलाई, ल यो सुरुको क्यान्डल भन्नु त मलाई,
ड्रागन फ्लाइ
यो क्यान्डलमा के के भयो दिनभरिमा मलाई भनिदिनु त। हजुर यो क्यान्डलमा के के भयो मलाई भनिदिनु त, एकचोटि एक्सप्लेन गरिदिनु त। यो ओपनिङ प्राइस हो, यो ओपन हो, यो जतिमा ओपन भएको छ त्यतिमै क्लोज भएको छ लास्टमा।
तर बिचमा चाहिँ लो
दिनभरिमा चाहिँ के भएको थियो भन्दाखेरि एकचोटि चाहिँ दिनभरिमा तल पनि आएको थियो, अनि फेरि फर्केर माथि नै गयो कि, माथि नै गएर चाहिँ बन्द भयो। भनेको यो घटेको चाहिँ भन्न मिलेन है यसलाई। हजुर होइन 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 नि, यहाँ के भयो होला हेर्नु त, यहाँ अलिकति केही देखिया छ, मार्केट तल गयो सुरुमा, दिनभरिमा त्यो जति ओपन जतिमा प्राइसमा ओपन भएको छ त्योभन्दा माथि गएको छैन होइन, तर के भएको छ तल चाहिँ गएको छ। तर तल गएर बस्दै गर्दाखेरि तपाईँको के भयो भन्दाखेरि यहाँ ओपन भयो, अनि त्यसपछि तल आयो होइन। अब तल आएर के भयो, यहाँ सस्टेन भएन, यहाँ तल अड्डिन सकेन, यो तलै अड्डेको भए चाहिँ यसले घट्छ भनेर डिसाइड गर्थ्यो, तर के भयो भन्दाखेरि यहाँ तल अड्डिन नसकेर फेरि के भयो माथि नै गएर क्लोज भयो कि। भनेको यत्रो घटेको, यो तल घटेको त यहाँ सस्टेन हुन सकेन नि, यो घटेको सस्टेन हुन नसक्नु भनेको के हो, बढ्ने सङ्केत होइन र।
बढ्ने
अभियसली हो। अनि यसमा के भयो तलकोमा, यसमा चाहिँ के भयो होला?
Top up
बुझ्नु भएको छ नि है। ल त्यो के भयो भन्दाखेरि माथि पुगेको थियो, माथि सस्टेन भएन, तल आयो। यसले के डिसाइड गर्छ, यसले के डिसाइड गर्छ यहाँ? अन्त यसले बुलिस सिग्नल भन्यो, यसले बियरिस सिग्नल भन्यो, सिग्नल जस्ट है, ठिक छ नि। ल अब त्यसपछि जाऊँ हामी। अब यो the four price doji भन्छ क्या यसलाई। यो हाई पनि यहीँ भयो, लो पनि त्यहीँ भयो, ओपन पनि त्यहीँ भयो, क्लोज पनि त्यहीँ भयो। यो कसरी हुन्छ होला यस्तो चाहिँ? यस्तो किन हुन्छ होला हजुर?
कन्सट्यान्ट भएर कारोबार एकदम भयो, बन्द भएर।
कारोबार ल भयो रे, कारोबार भएन भने पनि यस्तै हुन्छ क्या। एउटै प्राइसमा खुल्यो, खुल्यो भन्दा पनि अब तपाईँको जतिमा क्लोज भएको थियो त्यति नै छ, त त्यो दिन तपाईँको कारोबारै भएन। कसैले तपाईँको किन्ने मान्छे चाहिँ टन्नै छन्, तर एक कित्ता पनि बेच्ने मान्छे छैन। जस त्यो केमा हुन्छ, नेपाल ओइल ल्युब भन्ने एउटा कम्पनी छ, एनएलओ भन्ने है। त्यो एनएलओ भन्ने कम्पनीमा चाहिँ के छ भन्दाखेरि तपाईँको कारोबार खासै हुन्न। किन हुन्न भन्दाखेरि त्यो कम्पनीको सेयर कसैले बेच्न चाहन्न, तर किन्न चाहिँ सबैले चाहन्छन् होइन। अब त्यो कसैले पनि किनबेच चाहिँ एक 10 कित्ता मात्रै भए पनि किनबेच हुनपर्छ कि त्यो प्राइस चाहिँ बढ्न र घट्नलाई। त्यो किनबेचै भएन भनेपछि त प्राइसै बढेन नि त होइन। अनि त्यसपछि त्यही भएर त्यो त्यसमा चाहिँ अलिकति देखिन्छ है त, म देखाइदिन्छु है। ल यहाँ हेर्नु त, बनाएको छ नि यहाँ हेर्नु त है, यहाँ यस्तो लाइन मात्र बनाएको छ नि हो। तपाईँको यहाँ कारोबार त भएको छ, 23 कित्ता कारोबार त भएको छ, तर के भयो, यहीँ ओपन भएको थियो, यहीँ क्लोज भयो, न बढ्यो न घट्यो हो, वान डे क्यान्डल हो है।
वान डे क्यान्डल हो नि,
यहाँ यस्तो यस्तो चाहिँ देखिन्छ, कहिलेकाहीँ फेरि यस्तो देख्दाखेरि चाहिँ ओहो यो के रहेछ, यो त हामीले पढिएन भन्ने चाहिँ नहोस् नि है। ल यो भयो हाम्रो फोर प्राइस डोजी। अब यसपछि चाहिँ हामी जाऊँ तलतिर है। यसपछि अब हामी कता जाऊँ भन्दाखेरि ल अब यहाँ डोजी क्यान्डल डोजी क्यान्डल भनेर यत्रो डोजी क्यान्डल चाहिँ पढियो। अब यहाँ हेर्नु त, यहाँ के लेखाएको छ, यसले भन्न खोजेको के होला? यसले भन्न खोजेको हो रिभर्सल चाहिँ जस्तो कि तपाईँको मार्केटको लो पोइन्टतिर के, जस्तो कि अब हामीलाई कहिलेकाहीँ अब 1800 2200 त चारचोटि पाँचचोटि गरिसक्यो मार्केटले होइन। अब चारचोटि पाँचचोटि 1800 2200 गर्दाखेरि त हामीले 2200लाई एउटा टप पोइन्ट र 1800लाई एउटा लो पोइन्ट भनेर त अहिले एउटा जे होस् नर्मल रेन्जको लागि अहिले हामीले त हेर्न मिल्यो नि त। अब त्यसैको लागि हेर्दाखेरि पनि यदि 1800को लेभलमा आएर यदि यस्तो क्यान्डल बन्छ भने अब यसले चाहिँ रिभर्सलको प्याटर्न दिन सक्छ भनेर भन्न खोजेको हो है यसले।
2200 पुग्छ होला।
हो तपाईँको जस्तो कि त्यो ट्रेन्ड चेन्ज हुने बेलामा कि अब त्यही 1800 2200कै क्याप छ नि त अहिले त, अब त लगभग 2200 ब्रेक गर्ने चान्सेस छ होइन। अब यो पहिलाको जस्तो सिचुएसन चाहिँ छैन फेरि। अब 2200मा गएर फेरि यस्तो खालको क्यान्डल बन्यो भने चाहिँ त्यहाँबाट पनि फेरि ट्रेन्ड रिभर्सल भने हो है यसले। तपाईँलाई यहाँ के भनेको छ भन्दाखेरि पोसिबल रिभर्सल भनेको छ, भनेको यदि बढिरहेछ भने घट्छ र घटिरहेछ भने बढ्छ भन्न खोजेको हो। यहाँ चाहिँ अब हाम्रो घटिरहेको थियो त्यही भएर बढ्यो भनेर देखायो होइन। अब जस रिभर्सल चाहिँ देखाउँछ यस्तो क्यान्डलले भन्न खोजेको है त। ल अब यो ह्यामर भनेर भनेको छ, यो क्यान्डललाई ह्यामर किन भने होला? हेर्नु त यसलाई यो ह्यामर जस्तै छैन र, छैन र, ठ्याक्कै ह्यामर जस्तै छ नि, त्यही भएरै ह्यामर क्यान्डल बनायो हो। त्यति हो लोजिक यसको नाम राखिदिनुमा चाहिँ। अब यसमा के भएको छ ल यसको बारेमा मलाई एक्सप्लेन गर्नु त कसैले, ल यो यसमा के भएको छ, किनकि यो धेरै कन्फ्युजिङ नहोस् है, भन्नु त ल कसैले भन्नुहुन्छ, हजुरले भन्नु त सर। हजुर
प्राइस चाहिँ स्टार्ट भएको छ अनि लो
ओपन कहाँ हो, यहाँ हो कि यहाँ हो ओपन?
ओपनिङ तल
यो हो होइन, यो ओपन भयो। अनि डे हाई यहीँ भयो होइन। ल यो त्यहाँभन्दा माथि गयो भने डे लो यहाँ भयो है। अनि त्यसपछि फेरि क्लोज कहाँ भयो, यही क्लोज भयो है। ल ठिक छ, बुझ्नु भएको छ नि होइन। अब यो क्यान्डलको बारेमा फेरि भनिराख्नु त पर्दैन मैले। जस यो यसलाई ह्यामर क्यान्डल किन भनेको रहेछ, हतौडा जस्तै त देखिएको छ, यो यस्तै नै देखिन्छ कि कहिलेकाहीँ कस्तो बन्छ भन्दाखेरि यस्तो चाहिँ बनिदिन्छ।
ह्यामर क्यान्डलले के गर्नु?
ल के बताउँछ होला र तपाईँले भन्नु ल, के होइन होइन भन्नु न, यहाँ हेर्नु त यहाँ के भयो, यो के भइरहेछ यसमा?
तल आएर माथि गयो, फेरि लेभलमा गयो,
हो किन हो तपाईँको यहाँ तल सस्टेन भएन नि, तलै बस्यो र बसेन नि, भनेपछि यसले के इन्डिकेट गर्यो?
भएन।
हो है, ठिक छ नि। ल अब हामी यसपछि यो रातो यहाँ कसरी बन्यो? यो रातो र हरियोकोमा केही कन्फ्युजन छैन नि? अब मैले भन्नुपर्छ रातो कसरी बन्यो? यहाँ रातो क्यान्डल हरियो, यो ह्यामर अनि यता यो हरियो। ल ठिक छ, यसको चाहिँ यहाँ ओपन यहाँ थियो, यसको चाहिँ ओपन माथि छ, क्लोज तल छ है। ल अब यहाँ अर्को आउँछ इन्भर्टेड ह्यामर भनेर भन्छ। यसलाई इन्भर्टेड ह्यामर किन भनिन्छ? उल्टो छ, जस्ट उल्टो छ। यसले चाहिँ के सजेस्ट गर्छ होला? यसले घट्ने सजेस्ट गर्छ अभियसली। ऐकोले बढ्ने सजेस्ट गरेको थियो। यो के भयो भन्दाखेरि यसमा माथि गएर सस्टेन भएन होइन र, त्यत्रो बढेको दिनभरिमा फेरि लास्टमा के भयो? तलै आयो। भनेपछि काम लाग्यो त? यो काम लागेन। यो यसले के इन्डिकेट गर्दो रहेछ? घट्ने इन्डिकेट गर्दो रहेछ। ठिक छ नि। ल अब यहाँ अर्को आउँछ एउटा स्पिनिङ टप क्यान्डल भन्ने हुन्छ। स्पिनिङ टप क्यान्डलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्पिनिङ टप क्यान्डलमा हाम्रो अलिकति यो बोडीको पार्ट देखिन्छ होइन, जस्तो कि यो ठ्याक्कै यही नै हुन्छ कि यो अब कस्तो हुन्छ भनेर भनिदिउँ भन्दाखेरि पनि तपाईँको यो यत्रो टेल बनायो भने चाहिँ यतिको लेभलको चाहिँ अब तपाईँको लगभग यो टेलको लगभग केही नभए नि 30 to 40% चाहिँ यो बोडीले कभर गर्छ कि, यो पार्टलाई बोडी भनिन्छ भने है। यो तपाईँको यो यहाँदेखि यहाँसम्म यदि 100% हो भने यो 30 देखि 40% चाहिँ यदि बोडीले कभर गर्यो भने त्यो पनि बिचमै बोडी बनाएको छ भने यस्तोलाई चाहिँ के भन्छ? स्पिनिङ टप क्यान्डल भन्छ है त। यस्तो खालको क्यान्डल बन्ने बित्तिकै के भन्न मिल्यो? स्पिनिङ टप क्यान्डल भन्न मिल्यो है। बुझ्नुभयो सर? यसले के बताउँछ म भन्छु, यो बुझ्नुभयो कि भएन पहिला? ल अब यसले के बताउँछ भन्दाखेरि चाहिँ ठ्याक्कै यसले ट्रेन्ड रिभर्सल भनेर बताउँछ। यदि यो टपमा बन्यो भने घट्ने चान्सेस हुन्छ र यदि यो बटममा बन्यो भने बढ्ने चान्सेस हुन्छ। यसले ट्रेन्ड रिभर्सल है। मैले बुलिस र बियरिस इन्डिकेसनको बारेमा भनेको छैन, अघि दुई तिनवटा क्यान्डलको बारेमा बुलिस र बियरिस इन्डिकेसनको बारेमा भयो, तर यहाँ के छ? ट्रेन्ड रिभर्सल भनेको छु है, ट्रेन्ड रिभर्सल भनेको छु मैले। ट्रेन्ड रिभर्सल भनेको बढिरहेछ भने घट्ने र घटिरहेछ भने बढ्ने है। भनेको यहाँ हेर्नु त, यहाँ तल बन्दाखेरि चाहिँ यो यसरी बढ्दो रहेछ, बढेको जस्तो यहाँ देखायो होइन, र यहाँ माथि यो टपतिर बन्दाखेरि चाहिँ के हुँदो रहेछ? यो घट्ने चान्सेस बेसी हुँदो रहेछ। अब यो ठ्याक्कै टपमा पुगेको थियो सर, अब यो घटेन भनेर भन्नु होला फेरि तपाईँहरूले। त्यस्तो होइन कि त्यो जरुरी छैन कि यो बन्नै पर्छ भनेर, तर यदि यो बनाएको छ भने हामीलाई इन्डिकेसन केही चाहिँ हुने हो। अब हरेक ठाउँमा माथि टपमा पुगेर मार्केट घट्दै गर्दाखेरि चाहिँ यही क्यान्डल बन्नुपर्छ भन्ने छैन फेरि है। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अझै आउँछन् प्याटर्नहरू, यो त भर्खर सुरुवात हो है। ल यसको बारेमा बुझियो, यो टेन्सन लिन पर्दैन, मात्र यहीँ हेर्नु। यो पिडिएफ अलरेडी हजुरहरूलाई एभाइलेबल हुन्छ होइन। यति भइसकेपछि तपाईँलाई हेर्न पनि सजिलो हुन्छ, पढ्न पनि सजिलो हुन्छ। अब यहाँ सुटिङ स्टार प्याटर्न भनेर भनेको छ। ल यसमा के भएको छ भन्नु त मलाई अलिकति, यो ठ्याक्कै यसमा ठ्याक्कै के देख्नुभयो ल सरले भन्नु न। हजुर नै, यसमा दिनभरिमा चाहिँ के भयो भनिदिनु न मलाई। जस्तो कि यो क्यान्डलमा मलाई दिनभरिमा चाहिँ के के भयो अलिकति एक्सप्लेन गरिदिनु न। जस्तो कि यो यहाँ थियो, ओपन यहाँ थियो होइन, हेर्नु त ओपन यहाँ छ हो, ओपन भएर यहाँ पुग्यो हो, अनि त्यसपछि फेरि के भयो, घट्दै गर्दै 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 कहाँ भयो, यहाँ आएर क्लोज भयो।
फेरि बिचमा बढ्यो पछि
हजुर
बढेर एउटा
बढेर पनि लास्टमा आएर बढेरै
हो, बढेको पनि
क्लोज रेन्जमा
बढेरै देखायो।
माथि सस्टेन भएन,
माथि पहिले हेर्दाखेरि बिहानदेखि बढे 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 लास्टमा बढ्नु बढ्यो, कम बढ्यो,
बढेको थियो हो लास्टमा चाहिँ के भयो, तलै तलै आएर जतिमा ओपन भएको थियो त्योभन्दा थोरै मात्रै चाहिँ बढेर बढ्नु भयो।
बढी।
ल ठिक छ, ल बुझ्नुभयो है। ल यहाँ पनि के भएको छ, सस्टेनै हुन सकेको छैन। अब यस्तो खालको क्यान्डलमा चाहिँ अब सुटिङ स्टार प्याटर्नै चाहिँ म भन्दैन, तर तपाईँलाई यो प्याटर्न त यही यसैको लागि मात्र भनिन्छ। मानौँ यस्तो क्यान्डल बन्यो अरे, यो पनि रातो छ है पुरै। ल ल यस्तो क्यान्डल बन्यो भने यसले के इन्डिकेट गर्छ होला? यसको ओपनिङ प्राइस यो हो, किनकि यो रातो क्यान्डल हो होइन, अनि तल के हुन्छ, क्लोज हो। ल यसले चाहिँ के इन्डिकेट गर्छ होला?
यसमा पनि के भएको छ हेर्नु त, यहाँ ओपन भएको मार्केट यत्रो बढ्यो, फेरि यहाँ माथि सस्टेन नभएर यो तल गएर क्लोज भयो के। यसले पनि बियरिस इन्डिकेट गर्छ है। अझै यो खालको क्यान्डल त तपाईँको प्राय हाम्रो नेप्सेमा चाहिँ देखिन्छ। अब यो ठ्याक्कै यस्तो खालको चाहिँ देखिँदैन होइन। अब मैले जति पनि बुकमा भेटाएको छु, अब जति पनि बुकबाट मैले बनाएको छु, अब यो त्यहाँ बनाएको खालको चाहिँ प्याटर्न ठ्याक्कै त्यही देखिन्छ भन्ने छैन। त्यो क्यान्डल चाहिँ तपाईँको अलिकति फरक फरक सेप चाहिँ बनाउन खोज्न सक्छ, तर मैले तपाईँलाई यसले चाहिँ बढ्न सक्ने जस्तो इन्डिकेट गरेको छ अथवा यसले चाहिँ घट्न सक्ने जस्तो इन्डिकेट गरेछ भनेर भन्नुको कारण के हो भन्दाखेरि तपाईँले केही फरक तरिकाको क्यान्डल देख्नुभयो भने पनि त्यसले चाहिँ के इन्डिकेट गरिरहेछ त भन्ने कुरा थाहा हुने भयो नि त अब त, होइन र? त्यति त कुरा गर्न सकियो नि त, भनेको त्यसको लागि चाहिँ गरे हो है। ल अब यो बुझियो, यसले चाहिँ के इन्डिकेट गर्दो रहेछ? बियरिस इन्डिकेट गर्दो रहेछ है। माथि सस्टेन भएन भन्छ। ल हेर्नु त है, यस्तो भन्छ कि यसलाई सुटिङ स्टार भनेको। यस्तो खालको क्यान्डल यदि टुप्पोमा बन्यो भने अब लगभग यो चाहिँ प्रायः जसो हाम्रो नेप्सेमा टपमा बनिरहेको हुन्छ है यो क्यान्डल। जस्तो कि अब ठ्याक्कै चाहिँ त्यही बन्छ भन्ने हुन्न। ल यहाँ हेर्नु है, यहाँ देखियो है, देखियो यो क्यान्डल ऐ तल बनाएको छ र यतिमा कोही बनाएको छ र यहाँ छैन नि, यहीँ टुप्पोमा गएर बन्यो नि। भनेपछि त्यसले के इन्डिकेट गरेर रहेछ त भनेको सरासर अलिकति घट्न सक्छ भन्ने इन्डिकेट त गरेको रहेछ, सङ्केत त दिया रहेछ। तर जब बुल स्टार्ट हुन्छ नि, फेरि बुलको स्टार्टको सिनारियो छुट्टै हुन्छ। हामी अहिले बुलको लागि पनि रेडी भइरहेको खासमा। बुलको सिनारियोमा तपाईँको यसलाई यो घट्छ बढ्छ भनेर त्यति डिसाइड गर्न मिल्दैन नि फेरि त्यतिखेरको केसमा।
त्यो कुरा पनि हामी स्टप लस गर्नु
हजुर
त्यो जस्तै त्यो प्याटर्न देखेपछि
यस्तो हुन्छ सर है, यो यदि नेप्सेमा यो बन्दैछ भने तपाईँको स्टकमा त्यो नबन्न पनि सक्छ।
स्टप हेरेर स्टकमा हेर्नु मिल्छ नि।
स्टक हेर्न पर्यो, मिल्छ, सबै स्टकको चार्ट हेर्न मिल्छ।
खास नेप्सेको।
हो नेप्सेको लागि मात्रै हो।
त्यो ओभरअल भयो,
कतिसम्म हुन्छ भन्दाखेरि नेप्से बढिरहेको हुन्छ होइन, बढेर ल घट्ने पोजिसनमा तपाईँलाई केसम्म थाहा हुन्छ भन्दाखेरि ल नेप्से बढ्यो रे होइन, अब यहाँबाट बढ्यो रे, अब तपाईँ कतिसम्म स्योर हुनुभयो भन्दाखेरि यहाँ गएर ल यो चाहिँ 100% म ढुक्क छु यहाँबाट घट्छ भन्ने तपाईँलाई थाहा भयो होइन। तपाईँले अनि यहाँ गएर बेचिदिनु भयो क्या, तपाईँसँग मानौँ एनालाइसिस थियो अरे, अनि तपाईँले बेचिदिनु भयो। अब यो नेप्से यहाँबाट घटेर यहाँ आइसक्यो, तर यो बढिदिरहेको हुन्छ क्या उल्टे कहिलेकाहीँ।
स्टक चाहिँ बढ्यो।
हामीले स्टकलाई फिजिकल्ली हेर्न पर्यो, हरेक स्टकको छुट्टा छुट्टै चार्ट हेर्न पर्यो।
हामीले अब जस्तै स्टकको चार्ट हेर्दाखेरि त्यहाँ गएर त्यो बन्यो भने त्यसपछि अवेर
हो त्यतिखेर चाहिँ अवेर हुनु पर्यो है। अब मैले कतिसम्म भेटाएको छु भन्दाखेरि फाइनेन्सकै कुरा गर्ने हो भने तपाईँको अस्ति हाम्रो फाइनेन्स त घटाएको छ नि, यहाँ हेर्नु है, ल यहाँ हेर्नु त, यो फाइनेन्स घट्या होइन, यो दुई दिन फाइनेन्स घटाएको छ नि होइन। यो घट्दाखेरि पनि हाम्रो जिएफएल घटाएको छ त। मैले पनि मेरो पनि कहिलेकाहीँ मिस्टेक हुन्छ। ल मैले यो जानकी फाइनेन्स अलिकति फालेँ, ल यहाँ हेर्नु है, यहाँ घटाएको छ त, यो दुई दिन घटाएको छ त, छ त यसमा छैन नि।
अरू पनि बढेको छ, इभन अरू फाइनेन्स पनि बढेको
हो भनेको अरू एक दुईवटा घटाएको छ होइन, अब सबै चाहिँ बढाएको छैन, तर कतिपय घटाएको छ कतिपय बढाएको छ। त्यही भएर हामी एकदमै स्पेसिफिक चाहिँ हुन पर्यो है स्टकमा। अब यो अब तपाईँको एक दुई दिन अझै साइडवेज बसेर बस्न थाल्यो भने हाम्रो फाइनेन्सको चाहिँ टार्गेट मिट भएको छैन, फाइनेन्सको टार्गेट अलिकति माथि छ, फाइनेन्सको टार्गेट मिट भएको छैन। अब हामी भोलि पनि, भोलिको दिन र पर्सिको दिन अब तपाईँलाई चाहिँ मैले जस नेप्सेको पनि एनालाइसिस चाहिँ गरेर देखाउँ। अब भोलिबाट चाहिँ एनालाइसिस गरौँ न, जहाँसम्म माइक्रो फाइनेन्स पनि राम्रो देखिएको छ होइन। फाइनेन्स चाहिँ एक दिन साइडवेज बस्ला, अब धेरै बस्यो भने भोलि अथवा पर्सिसम्म, नत्र भने फेरि फाइनेन्स बढ्ने चान्सेस चाहिँ एकदम बेसी छ है अहिलेको सिनारीमा। ल अहिलेसम्म चाहिँ हामीले कतिवटा क्यान्डलको प्याटर्न हेरिरहेको थियौँ, एउटा क्यान्डलको हो, एउटा एउटा क्यान्डलको प्याटर्न हेरिरहेको थियौँ नि त अहिलेसम्म त। एउटा क्यान्डलले कस्तो इन्डिकेट गर्दो रहेछ भने अब हामी कहाँ जान्छौँ भन्दाखेरि अब दुईटा क्यान्डलको पनि कम्बिनेसन हुन्छ कहिलेकाहीँ। त्यो दुईटा क्यान्डलको कम्बिनेसन बन्दाखेरि चाहिँ हामीले कसरी चिन्ने त, जस्तो कि यहाँ बियरिस इन्गल्फिङ क्यान्डल भनेर भन्यो, यसलाई बियरिस इन्गल्फिङ क्यान्डल किन भनियो भन्दाखेरि तपाईँको यो जुन छ नि, यो यसको क्लोज यो भयो, हेर्नु त यहाँ देखाएको छ नि, यो क्लोज भन्दा पनि यो क्लोजलाई पनि यो क्यान्डलले खाइदिएको छ। हेर्नु त यो क्यान्डलको बडी भनेको यति त हो नि, बडीको कुरा गर्दैछु है, यो क्यान्डलको बडी यति हो, यो बडीलाई चाहिँ यसले टोटल्ली अकुपाई गरिदियो कि, हेर्नु त खाइदियो नि। यो बुझ्यो कि नै मैले भन्न खोजेको? यो क्यान्डल भन्दा यो क्यान्डलको बडी ठुलो छ, यहाँ पनि माथि छ, यहाँ पनि के छ, तल छ। भनेको यसले के गर्यो, यो हरियो क्यान्डल थियो, हरियोलाई चाहिँ रातोले खाइदियो, खर्लप्प खाइदियो। भनेको यसले के इन्डिकेसन गर्यो,
बेरिस।
बियरिस, किनकि हरियोलाई रातोले खाइदिएको, हरियो क्यान्डललाई रातोले खाइदियो पुरै टोटल्ली। भनेपछि यसले के इन्डिकेट गर्दो रहेछ, यसले बियरिस इन्गल्फिङ प्याटर्न चाहिँ इन्डिकेट गर्दो रहेछ। यदि यस्तो दुईटा क्यान्डल एकै ठाउँमा कहीँ प्याटर्न बनाएको छ भने त्यतिखेर पनि हामीले के गर्नु पर्यो, अलिकति नोटिस चाहिँ गर्नु पर्यो है।
हरियोले चाहिँ रातोलाई खाइदियो भने फेरि
बुलिस त्यो आउँछ सर है।
पुलिस
ल बियरिस इन्गल्फिङको हेर्नु त एकचोटि यहाँ ठ्याक्कै यहाँ देखिया छ है। अब यहाँ जुन तरिकाले मैले भनेको थिएँ त्यही तरिकाले देखाएको छ। यस्तो चाहिँ यो प्रायः जस्तो टुप्पोमा बन्छ कि, अब यही बन्छ भन्ने जरुरी होइन, फेरि पनि यस्तो खालको प्याटर्न बन्न सक्छ। यदि यो बन्यो टुप्पोमा यसरी बढिरहेको मार्केटमा चाहिँ यदि यस्तो क्यान्डल दुईटा बन्यो भने चाहिँ हामीले के गर्नु पर्यो, अलिकति सतर्क हुनु पर्यो। त्यो दिन बरु बेचे पनि केही हुन्न, तपाईँले 5% बढीमा गएर किने पनि केही हुन्न कि। यदि तपाईँ 100% ढुक्क हुनु न, तपाईँ 100% ढुक्क केमा हुनु भन्दाखेरि ल मलाई थाहा छ 3 दिन ढुक्क बन्नेवाला छ भने त्यतिखेर किन्नु, यो दिन बेचिदिनु नि त एक दिन, के भयो, केही फरक पर्छ र? पर्दैन नि। डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्छ कि है। ल बियरिस इन्गल्फिङ भनेर यसले यो डिटर्माइन गर्यो होइन। अब तपाईँले अघि सोध्नु भएको ठ्याक्कै यही हो। ल बुलिस इन्गल्फिङ तपाईँले भने चाहिँ छ है यहाँ। ल उद्धव सर हजुरले ठ्याक्कै जे भन्नुभयो त्यही छ यहाँ। हेर्नु त यो रातो क्यान्डललाई के गर्यो यसले, पुरै यो हरियोले सबै खाइदियो, खाइदियो नि होइन। यो रातोभन्दा यो हरियो त कति ठुलो छ, ठुलो छ भनेको यसले चाहिँ के इन्डिकेट गर्ने भयो, यदि यस्तो दुईटा क्यान्डल एकै ठाउँ बन्यो भने बुलिस है। ल अब जाऊँ हामी अझै माथि। ल अब बुलिस इन्गल्फिङ प्याटर्न भनेर अब जे होस् अब यहाँ चाहिँ यही देखायो है। तपाईँको यो घटिरहेको थियो, यो घटिरहेको बेलामा यदि यस्तो बन्यो भनेपछि के गर्यो, यसले चाहिँ बढ्छ भनेर चाहिँ इन्डिकेट गर्यो है।
यस्तो
हजुर हजुर,
डबल
ए होइन, यो त सुरुवात हो सर, यो त तपाईँहरूलाई मैले क्यान्डल हेर्न सिकाएको हो। पछि त त्यहाँ मैले तपाईँलाई प्याटर्न दिएको छु नि, हेर्नु त त्यो हो, त्यो सबै क्यान्डलहरू त्यहाँ त 25-30वटा 50-60वटा क्यान्डलको त्यो प्याटर्न हो त्यो। अब यहाँ चाहिँ मैले तपाईँको यस्तो चाहिँ टुप्पोमा बन्न सक्छ, यो अलिकति ख्याल गर्नु पर्यो भनेर भनेको हो। अझै यसलाई पनि जोडेर चाहिँ त्यहाँ जुन प्याटर्न बनाएको छ त्यो त्यसपछि चाहिँ त्यो प्याटर्न आउने हो है। अब यो क्यान्डलहरू चाहिँ तपाईँले अलिकति ख्याल गर्नु पर्यो, यदि कहीँ बनाएको छ भने चाहिँ यसलाई हेर्न मिल्यो होइन, कहिलेकाहीँ चाहिँ यसले काम गर्छ। तर यो यति चाहिँ स्योर के हुनु पर्यो भन्दाखेरि चाहिँ यो स्पेसिफिक होइन, फेरि यो स्पेसिफिक होइन, यतिले मात्रै सेयर मार्केट भ्याउने भएको भए कोही पनि गरिब हुँदैन थियो, यो कुरा ख्याल गर्नु पर्यो है। ल जाऊँ हामी अर्कोमा है त। ल यहाँ प्राइसिङ लाइन प्याटर्न भनेर भनेको छ। अब यसमा के छ होला भन्नु त, यो चाहिँ अलिकति स्पेसिफिक छ है यो प्याटर्न। हजुर यो अलिकति फरक छ। यो तपाईँको जुन अघि हाम्रो कमन सेन्स लगाएर काम गर्थ्यो अब त्यसमा चाहिँ यो अलिकति काम गर्दैन। यसले के इन्डिकेट गर्छ होला ल भन्नु त। जस्तो कि यहाँ एउटा दुइटा यसको इन्डिकेसनहरू चाहिँ छ है, यहाँ हाम्रो रुल छ। जस्तो कि टु क्यान्डल प्याटर्नमा यो ट्रेन्ड रिभर्सल प्याटर्न हो भन्दैछ यसले है, हेर्नु त। अनि त्यसपछि effective it found during the down trend भन्ने छ। भनेको तपाईँको यदि डाउन ट्रेन्डमा भइरहेको मार्केटमा, घटिरहेको मार्केटमा यदि दुई दिन यस्तो खालको क्यान्डल होइन यहाँ बन्यो अरे, ल यहाँ बन्यो अरे होइन, अब यहाँ बन्यो भने चाहिँ त्यतिखेर के हुँदो रहेछ, यो चाहिँ यसले चाहिँ ट्रेन्ड चेन्ज हुन्छ भनेर चाहिँ यहाँ भन्यो। यसले यहाँ यस्तो खालको टाइममा चाहिँ यो इफेक्टिभ हुन्छ, त्यतिखेर चाहिँ यसले काम गर्छ भनेर भनेको। पहिलो क्यान्डल के हुनु पर्यो, रातो हुनु पर्यो बियरिस। सेकेन्ड क्यान्डल के हुनु पर्यो, हरियो हुनु पर्यो। अनि दुइटै क्यान्डल के हुनु पर्यो, ठुलो ठुलो हुनु पर्यो, एउटा ठुलो एउटा सानो भएर पनि भएन, दुइटै ठुलो ठुलो हुनु पर्यो। अनि सुरुमा चाहिँ के बन्नु पर्यो, रातो बन्नु पर्यो, त्यसपछि हरियो बन्नु पर्यो। यसले चाहिँ के डिटरमाइन गर्छ भन्दाखेरि यसले यो प्राइसिङ लाइन प्याटर्नले हाम्रो बुलिस इन्डिकेसन गर्छ है, यसले चाहिँ हाम्रो बुलिस इन्डिकेसन गर्छ। ल यहाँ हेर्नु त, यदि यस्तो खालको प्याटर्न चाहिँ कोही बन्यो भने यसले के इन्डिकेट गर्दो रहेछ, बुलिस इन्डिकेट गर्दो रहेछ। यसमा अलिकति स्पेसिफिक चाहिँ हामी हुनु पर्यो। यसमा अलिकति चिन्नको लागि सही तरिका भनेको पहिला रातो बनाएको छ, त्यसपछि हरियो बनाएको छ, भनेपछि हरियो भनिसकेपछि अब त्यहाँबाट बुलिसै होला भन्ने अलिकति सोच्न मिल्यो। तर यसमा के हुनु पर्यो भन्दा यो क्यान्डल र यो क्यान्डल दुइटै ठुलो हुनु पर्यो र यो कहाँ बन्नु पर्यो भन्दाखेरि चाहिँ यस्तै मार्केट घटिरहेको बेलामा तल्लो पोइन्टमा बन्नु पर्यो, अनि त्यतिखेर चाहिँ इन्ट्री गर्न मिल्यो है। यसले त्यो चाहिँ भन्छ है त। यसको कन्डिसनहरू चाहिँ छ दुई तिनवटा। ल
क्यान्डलहरू चाहिँ मोटो र पातलो चाहिँ कसरी हुन्छ?
हजुर हजुर हजुर,
त्यो क्यान्डल हुन्छ नि, कहिले कुनै ठाउँमा मोटो हुन्छ, कुनै ठाउँमा पातलो हुन्छ नि।
होइन, मोटो पातलो हुँदैन, एउटै हुन्छ सर। तपाईँको यो बोडी यो जुन हुन्छ नि, यो बोडी हुन्छ नि, यो चाहिँ तलमाथि होला होइन यसरी, तर त्यो पातलो र मोटो चाहिँ हुँदैन।
बडी त्यो अघि आयो
तपाईँले यो भन्नुभएको होइन, यो हो, यो चाहिँ यस्तो यस्तो हुँदैन, त्यो चाहिँ हुँदैन है। त्यो चाहिँ हामीले अब यहाँ हेर्दाखेरि छुट्टा छुट्टै क्यान्डलहरू हेरेर हो, तपाईँले नेप्सेको चार्टमा हेर्नुभयो भने त्यस्तो चाहिँ हुँदैन है। अब यो अघि प्राइसिङ प्याटर्नको थियो होइन, प्राइसिङ प्याटर्न। अब यो प्राइसिङ प्याटर्न भन्दा ठ्याक्कै उल्टो छ हो। यसलाई डार्क क्लाउड कभर प्याटर्न भन्छ। कहीँ सुन्नुभयो होला तपाईँले डार्क क्लाउड कभर भनेको, यस्तो प्याटर्न बनाएछ उस्तो प्याटर्न बनाएछ भन्दै यसो हल्ला गरेको चाहिँ सुन्नुभयो होला तपाईँले युट्युबतिर यताउति होइन। यो भनेको चाहिँ यसले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि पहिला हरियो बन्यो त्यसपछि रातो बनाएको छ है। दुइटै के हुनुपर्छ, ठुलै क्यान्डल हुनुपर्छ। भनेको यसले के इन्डिकेट गर्छ भन्दाखेरि हाम्रो बियरिस इन्डिकेट गर्छ। तर यो कहाँ पाउनुपर्छ भन्दाखेरि effective if found during up trend भनेर भनेको छ। भनेको टुप्पोमा चाहिँ भेटिनु पर्यो यस्तो प्याटर्न, भनेको त्यतिखेर चाहिँ काम गर्छ है यसले। ल हेर्नु त यहाँ देखायो यसले ठ्याक्कै, यो बुझिराखेको छ नि है। ल यो भयो, यहाँसम्म ठिक छ है। अब केही नबुझेको कुराहरू छ भने भन्दै गर्नु है, मलाई सोध्नु है। अब हामी कतिवटा प्याटर्नमा थियौँ भन्दाखेरि डबल क्यान्डलवाला प्याटर्नमा थियौँ। अब कतिवटा प्याटर्नवाला, कतिवटा क्यान्डलको प्याटर्नमा जान्छौँ भन्दाखेरि हामी अब तिनवटा क्यान्डलको प्याटर्नमा जान्छौँ। अब तिनवटामा जान्छौँ है, एउटा भयो, दुईवटा भयो, अब हामी कतिवटामा जान्छौँ भन्दा तिनवटामा जान्छौँ। नआत्तिनु है, यो यहाँभन्दा धेरै छैन, यो अलिकति धेरै धेरै भयो जस्तो लाग्यो होला होइन। यो यहाँभन्दा धेरै चाहिँ छैन, यो एकैछिन यो यति मात्रै नै हो के, यति मात्रै नै हो क्या, फेरि हुन चाहिँ यहाँभन्दा धेरै चाहिँ छैन। अब त्यसपछि भनेको त्यही प्याटर्नहरू हो, त्यही भएर अब ल यहाँ हेर्नु है, यसलाई चाहिँ के भन्छ भन्दाखेरि तपाईँको इभिनिङ स्टार प्याटर्न भन्छ के। एउटा ठुलो हरियो क्यान्डल बन्यो, अनि त्यसपछि एउटा माथि यस्तो खालको यो सानो यो डोजी खालको क्यान्डल बन्यो होइन, अनि त्यसपछि फेरि यता चाहिँ के बन्यो भन्दाखेरि एउटा रातो क्यान्डल बन्यो रे। भने यसले के गर्छ भन्दाखेरि यसले स्ट्रङ ट्रेन्ड रिभर्सल प्याटर्न देखाउँछ। भन्न खोजेको यदि यो टुप्पोमा बन्या छ, यो प्राय टुप्पोमा बन्ने गर्छ है यस्तो। अब यो चाहिँ प्राय टुप्पोमा बन्छ, यो अलिकति स्पेसिफिक हुन्छ। ऐ एउटा क्यान्डल दुईवटा क्यान्डलको प्याटर्न चाहिँ कस्तो स्पेसिफिक हुँदैन थियो भन्दाखेरि त्यसले प्राय जसो ठाउँमा काम नगर्न पनि सक्थ्यो, तर यो प्याटर्नले चाहिँ लगभग लगभग काम गर्छ है, किनकि यो तिनवटा क्यान्डलको कम्बिनेसन हो। यो यदि हामीले टुप्पोमा भेटियो यस्तो भने चाहिँ के गर्न सकियो, हामीले बेच्न सकियो है। ल यसले के इन्डिकेट गर्दो रहेछ, मार्केट घट्न सक्दो रहेछ भनेर इन्डिकेट गर्दो रहेछ यसरी है। यो सबै छ त्यहाँ हाम्रो स्लाइडमा सबै छ, त्यही भएर त्यो केही टिप्न गर्न चाहिँ पर्दैन है। यहीँ हेर्नु है, हाम्रो यसलाई इभिनिङ स्टार भनियो। अब यहाँ हेर्नु त, यो अघिको भन्दा ठ्याक्कै उल्टो छ। अनि सुरुमा हरियो थियो, बिचमा डोजी थियो, माथि डोजी थियो, यता रातो थियो। अहिले के हो भन्दाखेरि ठ्याक्कै यसलाई उल्टो बनाइदियो जस्तो भयो। भनेको यहाँ सुरुमा रातो छ, अनि त्यसपछि एउटा सानो क्यान्डल बनायो, यो रातो पनि हुनसक्छ है, यो डोजी चाहिँ यो रातो पनि हुन पायो, हरियो पनि हुन पायो, जस्तो पनि हुन पायो। अब यो बन्यो डोजी, अनि त्यसपछि चाहिँ यता के बन्यो भन्दाखेरि एउटा हरियो ठुलो क्यान्डल बन्यो, यसलाई मर्निङ स्टार भन्छ। भनेको यसले के इन्डिकेट गर्छ होला?
बिहानै आउँछ।
हो बुलिस अभियसली। यो कहाँ बन्नु पर्यो? लो पोइन्टमा बन्नु पर्यो, तल बन्नु पर्यो है। जस्तो कि मार्केटको तल भनेको कस्तो भन्दाखेरि ल ओ यस्तो ठ्याक्कै ठिक छ।
यसमा हरियो भने पनि केही भएन, रातो भयो भने
यसमा चाहिँ हरियो भए पनि रातो भए पनि अगाडिकोमा यसमा केही फरक परेन है। ल अब त्यसपछि जाऊँ हामी थ्री ब्ल्याक क्रोज भनेर भन्छ। जस्तो कि कुनै दिन मार्केट बढेको दिन, अब यसमा चाहिँ अलिकति चाहिँ ख्याल गर्नुपर्छ है। यसमा ख्याल किन गर्नुपर्छ भन्दाखेरि तपाईँले थ्री ब्ल्याक क्रोज भन्दाखेरि त्यो सानो सानो यदि कुनै दिन एउटा दिन, अब मैले यहाँ यसपछिको प्याटर्नमा चाहिँ मैले देखाउँछु होइन, तर यसमा यो थ्री ब्ल्याक क्रोज भनेको यो क्यान्डल पनि ठुलै हुनुपर्छ है। यो जुन यो रातो क्यान्डल तिनवटा बनाएको छ नि, यो पनि यो जुन सेपको बनाएको छ, यो एउटा क्यान्डलले यो तिनवटा क्यान्डलले चाहिँ यो अगाडिको लगभग केही नभए पनि चार पाँचवटा क्यान्डललाई चाहिँ खानुपर्छ कि है। तपाईँको यो यताको यो तिनवटा क्यान्डलले यो तपाईँको अगाडिको तिन चारवटा क्यान्डललाई चाहिँ खानुपर्छ। ठुलो भन्दा पनि तपाईँको यत्तिकै भए पनि भयो, यत्तिको पनि चल्यो होइन। तपाईँको यो चारवटा क्यान्डललाई त यसले खायो नि त, यो तिनवटाले हो, यत्तिको मात्र भए पनि चल्यो। तर यस जस्तो कि के हुनु भएन भन्दाखेरि यहाँ ठुलो क्यान्डल होइन, अनि त्यसपछि यहाँ सानो एउटा रातो एउटा रातो अनि एउटा रातो, यस्तरी चाहिँ हुनु भएन कि। यहाँ त यो तिनवटा क्यान्डलले पनि एउटालाई खान सकेन नि त। यो भनेको फेरि जस्ट अपोजिट हुन्छ। यसपछिको म प्याटर्न भन्छु होइन, त्यो चाहिँ अलिकति ख्याल गर्नु है। यसले के इन्डिकेट गर्छ? हाम्रो बियरिस इन्डिकेट गर्छ है। यदि केही गरी मार्केट टुप्पोमा भएको बेलामा कुनै स्टकमा 3 दिन लगातार यसरी सेल आउँछ र अगाडिको चार पाँचवटा ठ्याक्कै क्यान्डललाई खाएर झर्न थाल्छ भने त्यसले के गर्छ भन्दाखेरि मार्केट अब घट्न सक्छ भन्ने इन्डिकेट गर्छ है। अब त्यसै गरी यो थ्री व्हाइट सोल्जरले के गर्ने भयो, यो भनेको तिनवटा चाहिँ हरियो क्यान्डल बन्यो यहाँ। पुष्प सर बुझ्नु भएको छ नि है? ल यो यसले चाहिँ के इन्डिकेट गर्ने भयो, यसले चाहिँ बढ्छ भन्ने जस्तो इन्डिकेट गर्ने भयो। अघि मैले भनेको ठ्याक्कै यही हो कि अगाडि मैले अहिले भर्खर भनेको थिएँ नि, यो मैले नेप्सेबाट यो प्याटर्नै भेटिँदैन कि तपाईँको यो उसमा खोज्दाखेरि पनि। अब तपाईँले आफैले के गर्नु मिल्छ भन्दा यो कुराहरू ठ्याक्कै यस्तो हुँदाखेरि चाहिँ यसरी बनाएको थियो है। अब हामी बुल जाँदै गर्दाखेरि मार्केट बुल स्टार्ट भइदियो यही केही गरी, अब तपाईँको एक महिना दुई महिना या तपाईँको यही एक हप्ताबाटै बुल स्टार्ट भइदियो अरे मानौ न होइन। अब त्यो भयो भने हामीले कसरी स्टक सिलेक्सन गर्ने त? पहिलाको बुलमा के भएको थियो, पहिलाको बुलमा स्टकहरू बढ्दाखेरि चाहिँ कुन तरिकाको प्याटर्नहरू उनीहरूले इनिसियल फेजमा देखाएको थियो त्यो कुराहरूलाई हेर्नु पर्यो है त। अनि त्यो त्यहाँ तपाईँले हेर्नुभयो भने यो प्याटर्नहरू तपाईँले आफैले भेटाउन थाल्नुहुन्छ क्या। अनि यस्तो यस्तो प्याटर्नहरू हो पहिलाको प्याटर्नहरू। अब बियरिस स्टार्ट हुने बेलामा छुट्टै इन्डिकेसनहरू हुन्छ, बुलिस इन्डिकेट स्टार्ट हुने बेलामा छुट्टै इन्डिकेसनहरू हुन्छ। म कसरी हेर्ने पनि म सिकाउँछु पछि, तर अहिले अलिकति चाहिँ ख्याल गर्नु पऱ्यो। जे यसले चाहिँ के गर्दो रहेछ, तपाईँको यहाँ ठुलो हरियो क्यान्डल बन्यो, त्यसपछि चाहिँ सानो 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 तिनवटा क्यान्डल बन्यो जसले चाहिँ यसको आधी पनि खाएको छैन भनेपछि फेरि यो के हुन्छ, यो यहीँबाट फर्किने चान्सेस हुन्छ है। ल अब यो पनि भयो हाम्रो बुलिस प्याटर्न। अनि अब एउटा चाहिँ यो प्याटर्न चाहिँ अलि झ्याप्प भेटिन्न के, यो डबल क्यान्डलवाला प्याटर्न हो। मैले यो प्याटर्न चाहिँ कहाँबाट लिएको हो भन्दाखेरि चाहिँ मैले इलियट वेभ थ्योरीको बुकबाट लिएको हो। हामीले इलियट वेभ थ्योरी चाहिँ भोलि पढ्छौँ होइन। अब त्यो प्रायः जसो ठाउँमा भेटिन्न। यदि यो क्यान्डल होइन, यो दुईवटा क्यान्डल, एउटा ह्यामर छ एउटा इन्भर्टेड ह्यामर छ, एउटा सुरुमा रातो चाहिँ ह्यामर क्यान्डल बन्न पर्यो, सुरुको रातै हुन पर्यो फेरि है, यही नै बन्न पर्यो, सुरुको रातै हुन पर्यो, पछिको के हुनु पर्यो हरियै हुन पर्यो। अनि तपाईँको सुरुको ह्यामर हुन पर्यो, पछाडिको के हुनु पर्यो इन्भर्टेड ह्यामर हुन पर्यो। यदि यो कहीँ इन्डिकेसन भेटाउनुहुन्छ भने अब मार्केट बढ्ने पक्का पक्की हो, त्यस्तोसम्म इन्डिकेसन दिन्छ यसले। किनकि यो प्राय यो प्याटर्न कहीँ बन्दैन क्या झ्याप्प, यो प्याटर्न बन्ने चान्सेस एकदमै न्यून हुन्छ। अनि मैले चाहिँ हाम्रो यो इलियट वेभ स्टुडेन्ट नेपालको सरले चाहिँ हामीलाई सिकाउँदै गर्दाखेरि चाहिँ मैले त्यहाँ चाहिँ भेटाएको थिएँ यो होइन। अनि उहाँले चाहिँ एकदम राम्रो तरिकाले सिकाउनुहुन्छ कि इलियट वेभको बारेमा, अनि उहाँले नै यो प्याटर्नको बारेमा देखाउनु भएको थियो। अनि यो छुटाउनु नहुने कुरा भएर मैले हजुरहरूलाई भने है। ठिक छ, यो एकदम इम्पोर्टेन्ट चाहिँ छ है, यो झ्याप्प चाहिँ देखिँदैन। अब सबैको लगभग तपाईँको 100% एकुरेसी हुन्छ भन्ने त हुँदैन, अब त्यो प्याटर्नको चाहिँ अलिकति बेसी एकुरेसी चाहिँ छ भनौँ न। ल हामी अब ट्रेन्डमा लागौँ। क्यान्डलहरूको बारेमा त बुझ्यो होइन, क्यान्डलस्टिक प्याटर्न पनि बुझियो, अब सबै कुरा बुझ्यो। अब कहाँ लाग्नु पर्यो हामी प्राइस एक्सनमा, ट्रेन्ड बनाउनमा। ट्रेन्ड भनेको के हो? ल ट्रेन्ड भनेको के हो भन्दाखेरि तपाईँको दुईटा हायर हाई टुप्पोहरूलाई के, त्यो चार्ट अघि हेर्नु भने चार्ट अब म यहाँ चार्ट देखाउँछु ल। अब सिधै हामी चार्टमा हेर्छौँ है। प्याटर्न हेर्नको लागि दुईटा टुप्पोहरूलाई जोड्यो भने अप्पर ट्रेन्ड लाइन, दुई या दुई भन्दा टुप्पोहरूलाई जोड्यो भने अप्पर ट्रेन्ड लाइन, र दुई या दुई भन्दा तलको लोवर बिन्दु यो भन्छ नि, यो लो पोइन्टहरूलाई, जस्तो कि लो पोइन्ट भनेको एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो हो, एउटा यो भयो होइन र। अनि हाई पोइन्ट भनेको के भयो, एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो। तपाईँले अब यही दुइटालाई जोडेर पनि बनाउनु पाउनुभयो, तपाईँले यसलाई र यसलाई जोडेर पनि बनाउनु पाउनुभयो, तपाईँले यसलाई र यसलाई जोडेर पनि बनाउनु पाउनुभयो। तपाईँले यदि यो टुप्पोहरूलाई जोड्नुहुन्छ भने यसलाई अप्पर ट्रेन्ड लाइन भन्छ, यदि तपाईँले यो तलको लोवरहरूलाई जोड्नुहुन्छ भने के भन्छ, लोवर ट्रेन्ड लाइन भन्छ। त्यति मात्रै हो। तपाईँले धर्का जहाँ जहाँबाट पनि काट्न पाउनुहुन्छ। तपाईँले एउटा यसलाई होइन टुप्पो, अनि एउटा चाहिँ तपाईँले केलाई गर्न मिल्यो भन्दा एउटा यसलाई पनि लिन मिल्यो कि, अनि तपाईँले यहीँबाट पनि सिधै के गर्न मिल्यो भन्दाखेरि यसरी ट्रेन्ड लाइन तान्न मिल्यो। अब यहाँ छुवाएर यो पनि के भयो, यसलाई पनि ट्रेन्ड लाइन भन्न मिल्यो। अब हामी ठ्याक्कै तान्दाखेरि चाहिँ कसरी स्पेसिफिक भएर तान्ने त होइन, हामीलाई त अब ठ्याक्कै चाहियो। अब हामीले अलिकति के हेरिन्छ भन्दाखेरि अहिले तपाईँहरूलाई मार्केटको सिनारीको ठ्याक्कै अवस्थाको बारेमा कुरा गर्दाखेरि अब यहाँ के प्याटर्न बनाएको छ हेर्नु त एकचोटि। यहाँ केही प्याटर्न बनाएको छ, यहाँ एउटा प्याटर्न बनाएको छ कि
यहाँ ब्रेकआउट।
यो प्याटर्न बनाएको छ नि, यो देख्नु भएको छ तपाईँहरूले त्यो प्याटर्नमा, प्याटर्न बक्स हेर्नु त, हजुर दुईवटा छ त्यसमा त, हजुरले ल्याउनु भएन हो र? मैले दिएन हिजो। ओहो, मैले आज फेरि केही पनि लिएर आएको छैन यहाँ। हुन्छ, आजलाई म्यानेज गर्नु, म भोलि ल्याइदिउँ ल। यो प्याटर्न कहाँ बनाएको छ भन्दाखेरि छ ठ्याक्कै होइन, हाम्रो सिमेट्रिक ट्रायङ्गल भन्ने छ अगाडि छ। ल
सेकेन्ड पेज थर्डको
ल यसैलाई हेर्दा पनि भयो। जस्तो कि यो एसेन्डिङ ट्रायङ्गल भन्ने छ नि, यो चाहिँ अलिकति फरक छ होइन, तर यो खालको प्याटर्न चाहिँ भन्छ त्यहाँ रहेनछ है यो प्याटर्न, त्यहाँ चाहिँ यो प्याटर्न रहेनछ। तर जस्तो कि म तपाईँलाई त्यहीँ भएको प्याटर्न चाहिँ म यसबाट देखाउँछु है त। ल यो प्याटर्न चाहिँ छ है त्यहाँ, त्यो नभए पनि यो प्याटर्न चाहिँ छ। ल यहाँ हेर्नु है, म यहाँ प्याटर्न देखाउँछु है त। यो प्याटर्न छ, अनि यो प्याटर्नको टार्गेट कति छ हेर्नु त। यहाँ जति यो हाइट नापेको छ नि, त्यसमा यसरी हाइट नापेको छ नि त्यहाँ, हो यो तपाईँको हाइट नाप्दाखेरि जति हुन्छ त्यति नै हाइट चाहिँ यहाँ बढ्छ भन्छ क्या यसले, बुझ्नुभयो? यो जति पनि हाइट छ नि यहाँ, हो त्यति बराबर हाइट बराबर नै यहाँ पनि बढ्छ भन्छ। अब तपाईँको हेर्नु त यो भर्खर त यहाँ पुग्दैछ फाइनेन्स, तपाईँको त फाइनेन्सको त टार्गेट त भनेको तपाईँको यो पोइन्टको हाराहारी छ कि, भनेको 2800को हाराहारीको टार्गेट छ फाइनेन्सको। हजुर नेप्से चार्टमा जानु त, फाइनेन्स सर्च गर्नलाई यहाँ थिच्नु, होइन होइन यहाँ माथि हो त्यसमा हो। अब यहाँ फाइनेन्स भनेर हान्नु हो भनेर हानेपछि त्यहाँ फाइनेन्स भनेर हानेपछि अब त्यसमा क्लिक गर्नु हो। अब यहाँबाट चाहिँ देखायो। अब तपाईँलाई यो
ए यहाँ सुन है सर, यो छ नि, यो चाहिँ एक दिनको मानियो भने त यो 2 दिन, 1 2 दिनको, 3 दिन, 4 दिन, एक दिनको कुरा हो नि त यिनीहरू सबै।
हो एक सबै एक एक दिनको, सबै एक एक दिनको
यहाँ एकछिन के हो भने यहाँनिर
ग्यापमा
कहाँबाट वान डेको पो
यो चाहिँ यसो चढ्छ भन्ने
नेप्सेमा
वान डेवाला।
वान डे त यहाँ छैन खासै। यहाँ
यो यस्तो भयो, खैदिनु त यसलाई मैले हटाइदिन्छु। यस्तो भयो, के भयो भन्दाखेरि यो तपाईँको यहाँ पनि यता आयो, यो यसलाई यसरी हटाउनु मिल्छ। अनि यहाँ पहिला यसलाई काट्नु अनि त्यसपछि आउँछ। डेको चाहिँ यहाँबाट देखाउँछ है। ठिक छ, बुझ्नुभयो? ल बुझ्नु भएको छ। यो हेर्नुभयो नि है, प्याटर्न हेर्नुभयो, यो प्याटर्नको बारेमा बुझ्नुभयो कि तपाईँले बुझ्नु भेटाउनु भएन है? हो यही हो एसेन्डिङ ट्रायङ्गल। हजुर
के रातो पनि हरियो हान्ने होइन,
मेटाउनु मिल्छ।
होइन यो अलिकति मिस्टेक होला, त्यो हो
ठ्याक्कै उल्टो गरेर चाहिँ छापेर छ।
हो ठ्याक्कै गरेको छ। जे होस् हामीले अब बुझ्नु पऱ्यो, फरक परेन हामीलाई, त्यही नै हो, एउटै नै हो यो।
त्यो भनेको यही त हो।
ठ्याक्कै उल्टै गरेर थाहा पाएर रहेछ, मैले पनि ख्याल गरेको थिएन।
अब यो ठ्याक्कै यही होइन सर, यो
भनेपछि यो सिम्टमले फाइनेन्स हाम्रो बढ्छ भन्ने देखाएको
सिधा प्यारलको यही हो यो दुईवटा प्यारलल, यो प्यारलल गर्दा हान्छौँ नि हामीले त्यहाँ ट्रेन लाइनमा, ठ्याक्कै यो जति
हजुर
होइन हो।
जति भयो त्यति त्यति बढ्छ भन्ने नै कुरा हो यो।
भोलि ढ्याम्किरै मान्नुपर्छ।
तपाईँको अब यो यदि माथि ब्रेकआउट भएको भए माथि जान्थ्यो, यो हाइट बराबर जाने हो कि जस्तो कि
यही त्यही त यहाँसम्म जान्छ भन्ने कुरा त ठ्याक्कै यसको उसले रेन्जले यो ठ्याक्कै प्यारलल जति हुन्छ त्यतिको प्यारललले चाहिँ जान्छ भन्ने होइन यो।
हो त्यही नै भनौँ न, हो त्यही नै प्यारलल हो, हो हो त्यही हो त्यही हो
यसको रेन्जको ठ्याक्कै यो प्यारलल होइन, अब यसको रेन्जको यो ठ्याक्कै प्यारलल यति नै हुन्छ भन्ने कुरो हो।
हो हो ठ्याक्कै त्यही हो। तपाईँले त्यसरी लिने भयो। तपाईँको यहाँ हाइट खासमा यो हाइट नाप्नु भनेको छ यसमा, यो हाइट बराबर चाहिँ यहाँ जान्छ भने अहिले, अब यो हाइट बराबर चाहिँ यसले यहाँ जान्छ भने हो, तर तपाईँले यो प्यारललै गर्नुभयो भने नि मिल्छ, कुरो त्यही हो है।
हाइट भन्नाले यो
यो
यो हाइट यहाँदेखिको हाइट, यहाँदेखि यहाँसम्मको हाइट
सरले भन्नुभएको त ठ्याक्कै यो भयो, यो भयो।
हो हो।
सर यसलाई ब्रेक गर्नु पर्यो होइन?
हजुर होइन होइन यहाँ ब्रेक गर्नु पऱ्यो, यहाँ किन माथि त यो त पुगिसक्यो, यो त टार्गेट मिट भयो। तपाईँको ब्रेक गर्नु कहाँ पऱ्यो भन्दाखेरि हो यहाँ पुग्न पऱ्यो फाइनेन्स, यहाँ चाहिँ छ ब्रेकआउट भनेको यहाँ हुन्छ है।
होइन, ऊ त्यो भन्नुभयो नि, अब त्यो फाइनेन्स त्यहाँ पुग्नु पर्यो, त्यही भनेको मैले।
तपाईँको हेर्नु त यो जुन माथिको लाइन छ नि, यो लाइनलाई त्यहाँ जसरी यहाँ अलिकति ब्रेकआउट गरेर यहाँ दुईवटा क्यान्डल बनेको जस्तो देखायो नि। हजुर हो, यो चाहिँ टार्गेट, यो चाहिँ टार्गेट है। यो चाहिँ तपाईँको ब्रेकआउट गरेको क्यान्डल भयो। जसरी त्यहाँ दुईवटा तिनवटा क्यान्डलले ब्रेकआउट गराएको छ नि, अलिकति देखिया छ नि, हो त्यो चाहिँ ब्रेकआउट भयो। हजुरले बुझ्नु भएको छ नि है? हजुरले नि ल्याउनु भयो नि चार्ट? ए ल
यो क्यान्डल चार्ट भन्छ रहेछ।
हजुर, एसेन्डिङ ट्रायङ्गल प्याटर्न भन्यो। तपाईँले नामतिर नजानुहोस्, तपाईँ तपाईँ नामतिरै नजानुहोस्, तपाईँ केतिर जानुहोस् भन्दा ठ्याक्कै यो जस्तो बनाएको छ त्यस्तो चाहिँ खोज्नतिर लाग्नुहोस् है। अब यो बनाएर रहेछ नि ऊ त्यहाँ देख्नुभयो नि है, यो बुझ्नुभयो नि। तपाईँको यहाँ हेर्नु त, यहाँ यो अलिकति यो यहाँ सिधा लाइन तान्दाखेरि यो लाइनलाई छोडेर जब माथि क्यान्डल बन्न थाल्छ नि, यो माथि क्यान्डल बन्न थालिसकेपछि यो यहीँसम्मै पुग्छ भन्छ कि। ऊ त्यसमा नि हेर्नु त त्यहाँ माथि क्यान्डल बनाएछ नि अलिकति हो। ल मैले यो हटाइदिएँ यहाँ। ल यहाँ हेर्नु है, यसलाई ब्रेकआउट दिएर हेर्नु त यहाँ माथि क्यान्डल बनाएछ नि, यो लाइनभन्दा माथि क्यान्डल गयो नि, यो त ब्रेकआउट दिइसक्यो भनेको अब यो पोइन्टबाट पनि फेरि बढ्ने चान्सेस छ। यो त एक दुई दिनको करेक्सन मात्रै हो फाइनेन्सको, अझै भोलि या पर्सि एक दिन या दुई दिन यो साइडवेज बस्न पनि सक्छ होइन, यो साइडवेज नबसिकनै जान पनि सक्छ कि, किनकि यसको टार्गेट मिटै भएको छैन है। यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। ल अब यसपछि जाऊँ हामी अर्कोतिर है, ट्रेन लाइनको बारेमा, ट्रेन लाइनकै बारेमा पढ्दै थियौँ हामी, अर्कोतिर नजाऊँ, यसैमा जाऊँ। यसैमा केमा जाऊँ भन्दाखेरि ल यहाँ हेर्नु है, अब मैले ट्रेन लाइन चाहिँ यहाँ खिचेर देखाउँछु है त एउटा। अब ट्रेन लाइन भनेको मैले के भनेको थिएँ, लोवर लो पोइन्टहरू कि त हाई पोइन्टहरू जोइन गर्नु पऱ्यो भनेको। अब मैले यहाँ लो पोइन्टहरू जोइन गरेँ भने के हुने भयो, यो लो पोइन्ट हो एउटा, एउटा यो लो पोइन्ट हो, एउटा यो लो पोइन्ट छ, एउटा यो लो पोइन्ट छ। अब मैले जतिवटा पनि जोइन गर्न पाएँ कि मैले यो र यो जोइन गरेँ भने अब यो टाइमको लागि ट्रेन लाइन बन्ने भयो हो। अब मैले यो र यो ट्रेन लाइन यसलाई यो दुईवटा यो तिनवटालाई जोइन गरेँ भने यताको चाहिँ ट्रेन बन्ने भयो, ठिक छ। यसमा फरक चाहिँ केही पर्दैन। अब यसमा ख्याल चाहिँ के गर्ने भन्दाखेरि एउटा कुरा ख्याल चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तो कि तपाईँले यहाँ हेर्नु है त, ल म यहाँ तपाईँलाई ठ्याक्कै ट्रेन लाइन यसैबाट नै लगाएर देखाउँछु म, यसैबाट नै लगाउँदाखेरि चाहिँ ठिक होला बरु। ल म यहाँ ट्रेन लाइन भनेर गएँ है। अब यहाँ थिचिसकेपछि यहाँ लाइन तान्न मिल्छ। यहाँ हेर्नु त, यहाँ मैले केमा राखेको छु, यो पोइन्टमा राखेँ है। अब मैले यहाँ एकचोटि थिचेँ, अब यहाँबाट लाइन निस्किँदैछ। अब यसलाई मैले यसरी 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 यहाँ लगेँ हो, भनेको यहाँ लग्दाखेरि के भयो हेर्नु त, यो माथिको अप्पर ट्रेन लाइन थियो नि, ट्रेन लाइनलाई ब्रेक गरेर ट्रेनभन्दा माथि गयो कि यो ट्रेन लाइनलाई हो तपाईँको ट्रेन लाइन तल्लो, मानौँ मैले यहाँ यदि यो ट्रेन लाइन यता बनाउँथेँ अरे, अब मानौँ मैले यो ट्रेन लाइन यहाँ बनाएको थिएँ, यो दुईवटा पोइन्टलाई जोइन गरेको थिएँ है, यो दुईवटा पोइन्टलाई पनि त जोइन गर्नु त पाएँ नि त मैले होइन। अब केही गरी मार्केट चाहिँ के भएको थियो भन्दाखेरि तपाईँको यहाँबाट घटेर होइन, यो बढेन, यो यहाँबाट यता आयो यता आयो, अनि त्यसपछि यो यदि यसलाई ब्रेक गरेको भए यहाँबाट यसरी घट्ने चान्सेस हुन्थ्यो। लोवर ट्रेन लाइनलाई ब्रेक गर्यो भने तल जाने चान्सेस बेसी हुन्छ र अप्पर ट्रेन लाइनलाई ब्रेक गर्यो भने यो त अप्पर ट्रेन लाइन हो। अब हामीले चाहिँ यो पहिल्यैको अगाडिबाटको चाहिँ तान्नु पर्दैन। तपाईँले के गर्नु भन्दाखेरि यो लगभग ठ्याक्कै के गर्नु भन्दाखेरि अहिलेभन्दा 6 महिना अगाडिदेखिको, अब यही पोइन्ट भनेकै लगभग 7-8 महिनाभन्दा अगाडिको पोइन्ट हो यो। अब यो ठ्याक्कै कति महिना अगाडिको पोइन्ट हो भनेर हेर्नलाई यहाँ स्केल पनि छ, यहाँ स्केल हेर्नु त है, यो स्केलमा थिच्नुभयो अनि यहाँ थिचेर तपाईँले यहाँबाट हेर्नुभयो होइन। अब भनेको यहाँबाट तपाईँले यसलाई नबुझेको छ भने भन्नु है, म तपाईँलाई यो नबुझेको छ भने म भनिदिन्छु, नबुझिकन बुझे चाहिँ नभन्नु होला है, मलाई चाहिँ गाह्रो हुन्न, तपाईँहरूलाई गाह्रो हुन्छ फेरि। ल हेर्नु त, यो भनेको 471 को रहेछ, भनेको 471 दिन भनेको त यहाँदेखि यहाँसम्मको मैले लगभग 1.5 वर्ष हाराहारीको चाहिँ 1.5 वर्ष हाराहारीको चाहिँ क्यान्डलमा चाहिँ मैले लगाइरहेको थिएँ यहाँ। अब त्यहाँभन्दा धेरै अगाडिकोमा चाहिँ नजानुहोस्, हामीलाई जरुरी छैन। हामी के को लागि रेडी हुने हो, अब आउने 6 महिनाको लागि रेडी हुने हो। हामीलाई त्यहाँभन्दा धेरै नलेज पनि चाहिएको छैन अहिले, जति सकिन्छ त्यतिमै गरौँ न होइन। त्यहाँभन्दा धेरै चाहिँ धेरैतिर जान थाल्यो भने त्यो धेरै कुराहरू आउँछ अनि झन् गन्जागोल हुन्छ के, बुझ्न गाह्रो हुन्छ फेरि। भनेको अब यहाँ त सरासर ट्रेन ब्रेक गऱ्यो नि त, ट्रेन ब्रेक गरेर माथि गएको छ। अब तपाईँको आउन सक्ने पोइन्ट भनेको मोस्ट प्रोबेबल भनेको यही हो कि, भनेको 2147। अब यो दिन चाहिँ केसम्म चाहिँ हुनसक्छ भन्दाखेरि यहाँ तल आएर होइन, यो पोइन्टसम्म आएर अनि फेरि सस्टेन नभएर फेरि माथि नै गएर क्लोजिङको टाइममा चाहिँ यो पोइन्टभन्दा माथि नै बस्ने चान्सेस बेसी छ फाइनेन्सको है। अब सरासर जे छ चाहिँ त्यही भने मैले। ल ट्रेन लाइनको बारेमा बुझियो। म एउटा चार्ट दिन्छु नेप्सेको होइन, मलाई यहाँ एकजना अगाडि आएर चाहिँ यो यसमा चाहिँ ट्रेन लाइन बनाइदिनु पऱ्यो। ल एउटा अप्पर ट्रेन लाइन एउटा लोवर ट्रेन लाइन बनाइदिनु त ल मलाई कसैले। सर हजुर आउनु त, हजुरले गरिदिनु न। हजुर ट्रेन लाइनको बारेमा बुझ्नु भएन है? हजुर गाह्रो भयो? ल आउनु, ल हजुर आउनु।
होइन, फरक परेन, त्यो गाह्रो मान्नुपर्ने कुरै भएन।
आउनु चाहिँ आउँदैन होला कि।
होइन, त्यो त हान्नलाई मैले यहाँ गराइदिइहाल्छु नि, तपाईँ लाइन मात्रै चाहिँ तानिदिनु भन्न खोजेँ मैले। यसो गर्नु है, यो यहाँबाट गऱ्यो भने चाहिँ यसमा अलिकति चलाउनुलाई फरक छ। तपाईँले के गर्नु भन्दाखेरि ल यसैले गर्नु, यसैले चाहिँ गर्नु, यसैले तपाईँले ठ्याक्कै बनाएर चाहिँ देखाउनु पऱ्यो मलाई। अब के के जोड्ने हो ट्रेन लाइनको लागि? अप्पर ट्रेन लाइन बनाउनु ल पहिला, अप्पर ट्रेन लाइन।
फेरि
भयो, तपाईँले जता जता मिल्छ त्यही त्यही जोडिदिने हो कि। धर्का तानिदिने, अझै तानिदिनु, अझै अझै परसम्म तानिदिनु हो भनेको। अब हामीले मार्केट यो मार्केट बियरिस गयो, अप्पर ट्रेन लाइनलाई हाम्रो ब्रेकआउट दिन थाल्यो भन्ने कहिले बुझ्ने भन्दाखेरि यो बढेर यसलाई ब्रेक दिएपछि होइन त। ल अब लोवर ट्रेन लाइन पनि बनाउनु
यो र यो पनि त भयो।
भयो, त्यसलाई पनि जोड्न पाइयो, तर त्यो बनाउनु त ल एकचोटि त्यो बनाएर केही काम भयो कि भएन त्यो चाहिँ हेर्नु पऱ्यो। केही पोइन्टहरू यो दुईवटा बेगर अरू केही पोइन्टहरू जोडिने पोइन्ट रहेछ त छैन भनेपछि यसरी चाहिँ बनाएर काम रहन्छ। तपाईँको ट्रेन लाइनमा गनियो, यो ट्रेन लाइनमा गनिएन भन्दैन म है, यो पनि ट्रेन लाइन नै हो, तर त्यो ट्रेन लाइन चाहिँ कहिलेसम्मको लागि थियो भन्दा यही पोइन्टसम्मको लागि मात्रै थियो कि, किनकि यो दुईवटा पोइन्टले अर्को कुनै पोइन्टलाई चाहिँ हिट हानेन। जस्तो कि यो दुईवटा पोइन्ट जोड्दाखेरि तपाईँको यो पोइन्टलाई हिट हान्यो नि, भनेको हामीलाई चाहिँ यहाँ अलिकति यसले इम्प्याक्ट पारिरहेको रहेछ यसले भन्ने थाहा भयो, तर यसले इम्प्याक्ट पारेको रहन्छ भनेपछि अब ट्रेन लाइन त तपाईँले करोडौँ पनि तान्न मिल्यो, तर यसले इम्प्याक्ट पारेको रहन्छ। अब एउटा इम्प्याक्ट पार्ने खालको ट्रेन लाइन बनाउनु मलाई।
यो र यसमा
ल तपाईँले यो र ल त्यसमा पनि अलिकति मिल्यो। अब हामीले यसैलाई नै हेरौँ है, जस्तो कि यो तपाईँको यो पोइन्ट र यो पोइन्टलाई हेर्नुभयो भने यहाँ तपाईँले सर्लक्क यहाँ ट्रेन लाइन तान्नुभयो भने अब हेर्नु त यहाँ ब्रेकआउट दियो नि, यो ब्रेकआउट दिने बित्तिकै कति बढ्यो, यत्रो बढ्यो नि होइन र? हो हजुर हजुर, यो कति बढ्छ भनेर होइन होइन, कति बढ्छतिर अहिले नलागौँ मैले, त्यो कति बढ्छ भन्ने कुरा तपाईँको त्यो प्याटर्नबाटै थाहा हुन्छ। अब यहीँ चाहिँ कति बढ्छ, यति बढ्छ उति बढ्छ भन्ने चाहिँ हुँदैन। त्यसको लागि हामीले अलिकति प्राइस एक्सनबाट हेर्छौँ, अलिकति ट्रेन लाइनबाट हेर्छौँ होइन। अब जस्तो कि यही हिसाबमा हेर्ने हो भने चाहिँ म तपाईँलाई ल यहाँ देखाइदिन्छु नि त। अब यो एउटा ट्रेन लाइन हो, हेर्नु त, यो एउटा ट्रेन लाइन हो अनि यो पनि एउटा ट्रेन लाइन हो भनेको तपाईँको यहाँबाट चाहिँ यो के गरिरहेछ, तल माथि तल माथि तल माथि गरिरहेछ हो, यहाँबाट फेरि यहाँ पुग्यो भनेपछि अब यहाँबाट ब्रेकआउट यो ट्रेनलाई, यो सर्ट टर्म ट्रेनलाई यहाँबाट ब्रेकआउट दिने बित्तिकै फेरि योसम्म चाहिँ पुग्ने चान्सेस भयो कि, त्यही देखिया हो यसमा होइन र। अब तपाईँको अहिले बढ्दै गर्दाखेरि मार्केट यो के भएको छ, अलिकति साइडवेज बेसी आइरहेछ यहाँ। तपाईँको यो पोइन्टबाट जति सार्प फल भयो त्यहाँबाट यता आउँदाखेरि अलिक कम, यहाँबाट यता आउँदा अझै कम, यहाँबाट यता आउँदा अझै कम, अनि यहाँ हेर्नुहुन्छ भने यो तपाईँको साइडवेजै जाला जस्तो देखिएको छ कि पुरै। भनेको यदि यो साइडवेज प्याटर्न ब्रेक गरेर माथि जान थाल्छ भने अब यहाँबाट बिस्तारै बिस्तारै मात्र माथि गएर अनि त्यसपछि यो 2200 ब्रेक गर्ने बित्तिकै चाहिँ एकदमै फास्ट मोमेन्टम आउँछ नेप्सेमै होइन। त्योभन्दा अगाडि चाहिँ नेप्सेमा चाहिँ मोमेन्टम फास्ट आउँदैन, तर अरू स्टकहरूमा कुनै कुनैमा जस्तो कि फाइनेन्समा तिनीहरूमा चाहिँ छिटो मोमेन्टम आउँछ है। बुझ्नुभयो सर हजुरले ट्रेन्डको बारेमा अलिकति है? ल हुन्छ। ल सर तपाईँ आउनु, एकचोटि आउनु न, तपाईँले सिक्नु न, गर्नु न, मैले तपाईँले गर्नु भएन भने तपाईँलाई गाह्रो हुन्छ क्या फेरि पछि। ल मैले तपाईँलाई यहाँ चाहिँ बनाउनु लगाउँछु है त ट्रेन लाइन। ल ल लिनु, ल मलाई यहाँ चाहिँ अप्पर ट्रेन लाइन बनाउनु, माथि माथिको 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 टुप्पो टुप्पो जोइन गरेर ट्रेन लाइन बनाउनु, एउटा दुईवटा टुप्पो जोइन गरेर। हो ल ठिक छ, त्यो पनि भयो, यो पनि भयो। तपाईँको यो एउटा यो टुप्पो भयो, यो टुप्पो भयो होइन। तपाईँले यसरी यहाँ ट्रेन लाइन बनाउनु भयो, यो ठिक छ। तर मैले यहाँ यताकोमा चाहिँ भन्न खोजेको जस्तो कि यो एउटा टुप्पो भयो नि, यो एउटा टुप्पो भयो भनेपछि यता चाहिँ कता भयो ट्रेन लाइन? ल ठिक छ, त्यो पनि भयो, त्यो पनि भयो। ल ठिक छ, ठिक छ, केही भएन। ल बस्नु ल सर। ल म एकचोटि फेरि भनिदिन्छु है, एकचोटि ख्याल गरेर अलि ध्यान दिएर हेर्नु है। मैले अघि के भने भन्दाखेरि जस्तो कि यहाँ म एउटा चार्टमा यसमा चाहिँ देखाउँछु ल तपाईँहरूलाई, अप्पर ट्रेन लाइन र लोवर ट्रेन लाइन भनेको स्पेसिफिकल्ली के हो भन्दाखेरि ल यहाँ हेर्नु त, यसलाई चाहिँ अलिकति upper trend line lower trend line भन्यो, किनकि यो मार्केट क्यान्डलहरू माथि छ, लाइन चाहिँ तल छ हो। अनि यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै यो बढिरहेछ, यहाँबाट बढ्यो अनि फेरि के भयो, यही ट्रेन्ड लाइनमा आयो, फेरि बढ्यो, फेरि यही ट्रेन्ड लाइनमा आयो, फेरि बढ्यो, यही ट्रेन्ड लाइनमा आयो, फेरि बढ्यो, यही ट्रेन्ड लाइनमा आयो हो। यसरी गइरहेछ नि। यो भनेको यो यही लो लो पोइन्टहरूलाई जोड्या हो कि अरू केही पनि होइन। अब तपाईँले यहाँ यसको टप हाईलाई यसलाई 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 जोड्नुभयो भने अब यहाँ कस्तो बन्छ, यस्तो बन्यो नि लाइन एउटा हो।
यसलाई
यो भनेको के भयो,
मार्केट बढ्न सकेन,
यसलाई चाहिँ होइन नि, भोलाटाइल भनेको त धेरै बढ्नु घटबढ हुनुलाई भोलाटाइल भन्छ। भोलाटाइल भनेको त तपाईँको धेरै घटबढ हुनु हो। यो त साइडवेज जस्तो भयो अलिकति।
बढ्न।
ठिक छ। अब यो ट्रेन्ड लाइनको बारेमा चाहिँ अब त्यति नै छ होइन। अब यहाँभन्दा धेरै चाहिँ यस्तो केही देखाएको छैन। अब तपाईँले डाउन ट्रेन्ड भन्नुभयो भने अब यो तपाईँको माथिको टुप्पो टुप्पोहरूलाई जोड्दाखेरि चाहिँ के हो, मार्केट घटिरहेको बेलामा टुप्पो टुप्पोहरूलाई जोड्नुभयो भने त्यसले के इन्डिकेट गर्छ, हामीलाई डाउन ट्रेन्ड लाइन चाहिँ देखाउँछ त्यसले है। अब ट्रेन्ड लाइनको बारेमा यसो गरौँ न, तपाईँहरूलाई म अलिकति होमवर्क दिन्छु होइन। त्यो होमवर्क चाहिँ तपाईँहरूले गर्नु, त्यसमा तपाईँले ट्रेन्ड लाइनको बारेमा अझै बुझ्नु भएन भने म अझै स्पेसिफिक भएर सिकाइदिन्छु है त। अब तपाईँले ट्रेन्ड लाइन यहीँ पनि बनाउनु मिल्छ कि जहाँ पनि बनाउनु मिल्यो कि जहाँ पनि तपाईँले, मैले यहीँ पनि बनाउनु मिल्यो। हेर्नु त यो यहाँ यसरी घटिरहेछ नि। अब यो घटिरहेको रेट के भयो, यहाँबाट आएर यसले ब्रेकआउट दियो हो। हेर्नु त, यसलाई ब्रेकआउट दियो नि, यहाँ ब्रेकआउट आउने बित्तिकै यो साइडवेजतिर जान थाल्यो कि यो घटिरहेको ट्रेन्डमा के भयो, ब्रेकआउट भयो। अब जस्तो कि यो पोइन्ट र यो पोइन्ट पनि त दुईवटा हाई पोइन्ट हो। मैले यहाँ यसरी गरिदिएँ भनेको यहाँ ब्रेकआउट दिने बित्तिकै के भयो हेर्नु त, बढ्यो नि फेरि हो। अब जस्तो कि अब यहाँ तपाईँको 3200को बेलाको म सिनारियो देखाउँछु ल, ठ्याक्कै 3200को बेलाको सिनारियो हेरौँ है। 3200मा चाहिँ ट्रेन्ड लाइनले हामीलाई केही इन्डिकेसन दिएको थियो कि थिएन भनेर है त। मैले यो पोइन्ट यो लो पोइन्टलाई जोडेँ एउटा, एउटा यो लो पोइन्टलाई जोडेँ, एउटा यो लो पोइन्टलाई जोडेँ है। यो तिनवटा लो पोइन्टलाई जोड्दाखेरि एउटा ट्रेन्ड लाइन भन्नु। ल हेर्नु त यहाँ 3200को बेलामा त मार्केटले ट्रेन्ड लाइन ब्रेक गरेर तल आएको रहेछ नि, देखाएको त रहेछ नि मार्केटले होइन। हामीलाई अब त्यतिखेर थाहा भएन। अब तर यो कस्तो हुन्छ भन्दाखेरि अझै समय सापेक्ष भएर कुरा गर्ने हो भने तपाईँको यो पोइन्टमा भएको बेलामा कसैलाई पनि विश्वास थिएन कि यो पोइन्टबाट मार्केट तल आउँछ भनेर। यो यदि तल आयो भने पनि 3-4 महिनापछि फेरि माथि गइहाल्छ, के भएर म किन्छु भन्ने थियो कि, डरै लाग्दैन क्या त्यतिखेर। त्यही भएरै फस्ने हो सेयर मार्केट भनेको त्यस्तो हुन्छ। त्यही अहिले हामी यतातिर चाहिँ जानु परेन, हामी अहिले कतातिर जाऊँ भन्दाखेरि चाहिँ यतातिर जाऊँ। अहिले मैले ट्रेन्ड लाइन एउटा के बनाउँछु भन्दाखेरि हामीले ल मार्केटकै लागि हेर्नुपर्ने ट्रेन्ड लाइन बनाउँछु है। म एकदमै सर्ट टर्मको लागि मार्केटमै चाहिँ कुन ट्रेन्ड हेर्ने भनेर भन्नुहुन्छ भने यहाँ कतिवटा टुप्पो छ, यो एउटा टुप्पो, यो दुईवटा टुप्पो हो। मैले सर्ट टाइमको लागि हेर्दैछु है। जति सर्ट टाइमको लागि तपाईँले हेर्नुहुन्छ त्यति थोरै थोरै क्यान्डलहरूको चाहिँ तपाईँले त्यति अगाडिको मात्रै क्यान्डलहरूको लागि टुप्पोहरूलाई जोडेर चाहिँ ट्रेन्ड बनाउनु पर्यो। अब तपाईँले अझै योभन्दा पनि सानो टाइम फ्रेममा हेर्नुहुन्छ भने पहिला एक घन्टाको चार्ट लगाउनु, एक घन्टाको चार्ट लगाएर अनि तपाईँको एक घन्टाको चार्टको जे होस् यत्तिकै यति टाइम फ्रेमको मात्रै भनौँ न होइन, हो यति रिजनको मात्रै चाहिँ चार्टमा तपाईँले के गर्नु पर्यो, ट्रेन्ड लाइन तान्नु पर्यो। अब तपाईँलाई त्योभन्दा पनि सानो चाहियो, एक मिनटको चार्ट लगाउनुहोस्, एक मिनटको चार्टमा दुईवटा टुप्पोहरू जोडिदिनुहोस्। त्यहाँबाट तपाईँले एक मिनटको चार्टमा चाहिँ अझै मिनी स्केल टाइम फ्रेममा चाहिँ के गर्न सकियो, ट्रेन्ड लाइन हेर्न सकियो। त्यो एक मिनटको चार्टमा चाहिँ ट्रेन्ड लाइन हेर्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मार्केट चाहिँ त्यही दिन कुन पोइन्टबाट बढ्छ या यो पोइन्टबाट तल गयो भने चाहिँ अलिकति घट्ने चान्सेस छ र यो पोइन्टबाट अलिकति माथि गयो भने चाहिँ बढ्ने चान्सेस छ भन्ने कुरा त सिकियो नि त होइन र। त्यो गर्नु त सकिँदो रहेछ, त्यो त गाह्रो चिज त रहेनछ। अब मैले यहाँ ट्रेन्ड लाइन बनाएँ है त एउटा। ल यो ट्रेन्ड लाइनको बारेमा हेर्ने हो भने मैले एउटा यो ट्रेन्ड लाइन चाहिँ यहाँ बनाएँ, ठिक छ। यो अलिकति लामो भयो होइन, एउटा यहाँ छ एउटा यहाँ छ। मैले अझै योभन्दा पनि सर्ट टाइम फ्रेमको लागि हेर्न पऱ्यो भने यो पोइन्ट र यो पोइन्ट जोड्छु कि, यो पनि त दुईवटा टुप्पोहरू नै हो नि, हो नि होइन र। मैले यसलाई पनि त जोड्न पाएँ। अब हामीले अलिकति ठुलो टाइम फ्रेममा हेर्ने हो भने नेप्सेमा चाहिँ लगभग ठ्याक्कै कति भन्दाखेरि यो 2054को लेभलभन्दा माथि गइसकेपछि चाहिँ राम्रो गेन दिन सक्ने चान्सेस छ, किनकि यसले ट्रेन्डै ब्रेक गर्छ होइन। ट्रेन्ड ब्रेक गरेपछि त माथि जाने चान्सेस भयो नि त। अब अझै अलिकति सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने मैले यो दुइटालाई जोइन गरेँ है त। ल यसलाई जोइन गरेँ अनि त्यसपछि केलाई जोइन गरेँ, यसलाई जोइन गरेँ है त। ल ल यहाँ हेर्नु त, यहाँ के भएको छ, ट्रेन्ड लाइन ब्रेक भएको छ। त्यहाँ ब्रेक भएर के गरेको छ, रिटेस्ट गर्न आएको छ। भन्न खोजेको कस्तो भन्दाखेरि अब यहाँबाट गयो, अब यो रिटेस्ट भनेको यहाँ अलिकति देखिएन भने म यहाँ देखाउँछु ल। यो ब्रेक गर्यो अनि त्यसपछि फेरि यसलाई छुन आउँछ कि, अनि छुन आएर बल्ल बढ्छ भनेको यो छुन आएको भनेको रिटेस्ट भनेको है। यहाँ पनि के भएको छ हेर्नु त, यो दिन त यो मार्केट मलाई यो क्यान्डलको बारेमा भन्नु त, यो दिन चाहिँ क्यान्डल कहाँसम्म बढेको थियो पुगेर यहाँ ओपन भयो होइन, यहाँ ओपन भएको यो बढेर यहाँ माथिसम्म पुग्यो। अनि त्यसपछि फेरि के भयो, होइन सरी यो ओपनै यहाँ भयो, यसको त ओपन माथि भयो, यसको ओपन चाहिँ यहाँ भएको थियो, यति माथि ओपन भएको थियो हो। अनि यति माथि ओपन भएर लास्टमा चाहिँ के भयो भन्दाखेरि क्लोज कहाँ भयो, यहाँ तल भयो कि। जे होस् यो ट्रेन लाइनलाई, यो तलको ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट दियो, ब्रेकआउट दिएर फेरि के गर्यो भन्दाखेरि एकचोटि चाहिँ फेरि यो लाइनलाई चाहिँ छुन आयो भनेको अब सन्डेको दिनबाट चाहिँ मार्केट फेरि बढ्ने चान्सेस के छ, बेसी छ, प्रबल छ है। ल अब यो हाम्रो ट्रेन लाइनको बारेमा चाहिँ यति छ है। अब मैले यहाँभन्दा धेरै चाहिँ मैले भनेन, अब हाम्रो पार्टमा चाहिँ यति नै आउँछ। अब हामीले भोलि चाहिँ अब आरएसआई, एमएसिडी होइन, बोलिङ्गर ब्यान्ड, मैले यति मात्र चाहिँ किन राखेको छु भन्दाखेरि योभन्दा धेरै चाहिँदै चाहिँदैन कि। त्यो इन्डिकेटरहरू हामीले सबै कुराहरू हेरिसकेपछि बल्ल इन्डिकेटर लगाउने हो। ठिक छ, ट्रेन लाइनको बारेमा नि बुझियो नि है। ल मलाई चाहिँ भोलि के गर्नु भन्दाखेरि फाइनेन्सको, माइक्रो फाइनेन्सको होइन, फाइनेन्सको त मैले भनिदिइहालेँ, माइक्रो फाइनेन्सको गर्नु होइन, माइक्रो फाइनेन्स, त्यसपछि डेभलपमेन्ट ब्याङ्क, अनि त्यसपछि अदर्स इन्डेक्स, सेक्टरकै, मलाई स्टक होइन सेक्टरको, त्यो सेक्टर वाइजमा चाहिँ सबैभन्दा राम्रो ट्रेन्ड चाहिँ कुनमा देखिएको छ मलाई भन्नु पर्यो। माइक्रो फाइनेन्स, अनि त्यसपछि डेभलपमेन्ट ब्याङ्क, अनि अर्को चाहिँ अदर्स इन्डेक्स। होइन अदर्स इन्डेक्स भन्ने छ, फाइनेन्स होइन, अदर्सै भन्ने छ एउटा। त्यो तिनवटा मध्येमा चाहिँ तपाईँले यसरी चार्ट खोलेर नेप्से चार्टमा गएपछि खोल्न पाउनुहुन्छ, त्यो खोलेर अनि के गर्नु पर्यो, मलाई ट्रेन्ड चाहिँ बनाएर ल्याउनु पर्यो। पेनड्राइभमा हाल्नु पऱ्यो भने तपाईँले मोबाइलमै देखाए भयो नि, मलाई फोटो खिचेर राखे नि भयो कि जे गरे नि भयो। अनि त्यो ट्रेन्ड चाहिँ कुनमा बेटर छ त्यो चाहिँ हजुरहरूले देखाउनु पर्यो। ल अब भोलि चाहिँ हामी इन्डिकेटरतिर लाग्छौँ, आजलाई चाहिँ यति गरौँ है।